सबैलाई नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम सत्यको मार्ग, सत्यको मार्गको साथमा छु म अर्जुन छेत्री। देश विदेश संसारभरिबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सत्यको मार्गलाई तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकाली देश विदेश संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। कार्यक्रम निरन्तर चलिरहेको अवस्था थियो, तर केही समयको लागि कार्यक्रम केही समयको लागि बन्द पनि रह्यो, तर कार्यक्रम फेरि आजबाट सुरुवात भइसकेको छ। हामी कार्यक्रम सत्यको मार्गमा फेस रिडिङ गर्ने गर्छौँ र कार्यक्रम सत्यको मार्ग नेपालकै पहिलो फेस रिडिङ सो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। अन्धविश्वासलाई चिर्दै सत्यता र यथार्थलाई अगाडि लिएर आउँदै तपाईँहरूको आँखा अगाडिको एउटा प्रमाण सहितको प्रस्तुति कार्यक्रम सत्यको मार्गमा आज पनि म आइसकेको छु। हो, यस्तो कुरा हुँदैन, 21औं शताब्दीमा यस्तो कुराहरू गर्न सकिँदैन, यो कुरा भनेको एउटा वाहियात कुराहरू भन्ने पनि धेरै हुनुहुन्छ। उहाँहरूको लागि एउटा बलियो प्रमाणको आधार र प्रमाण पुष्टिको लागि हामीले कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ र तपाईँको आँखा अगाडि फेस रिडिङ गरेर गरेका छौँ। यो कार्यक्रममा देश विदेश संसारभरिबाट हर ठाउँको हर कोही कार्यक्रममा जोइन हुन सक्नुहुन्छ र आफ्नो अनुहार देखाएर आफ्नो मनमा लागेका जिज्ञासा प्रश्न आज भोलि र पर्सि अर्थात् तपाईँको हिजोको भूत, आजको वर्तमान र भोलिको भविष्य तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। र तपाईँले कार्यक्रममा आफ्नो भविष्यवाणी सुनिसकेपछि आफ्नो यथार्थ कुरा हजुरले भन्दै भन्दै लाइभबाट बिदा माग्नुपर्ने हुन्छ। मैले कार्यक्रमको सुरुवातमा यो सबै नीति नियमहरू भनिसकेको छु। तपाईँले कार्यक्रममा आउन चाहनुहुन्छ, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको कुराहरू थाहा पाउन चाहनुहुन्छ, भोलि कस्तो रहन्छ, कसरी जीवनलाई अझ राम्रो बनाउन सकिन्छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने कार्यक्रममा जोइन हुन सक्नुहुन्छ। कार्यक्रम सत्य छ, यथार्थ छ, तपाईँले कार्यक्रम हेरिसकेपछि थाहा पाइहाल्नुहुन्छ। र मैले बारम्बार भन्ने गरेको छु, कुनै पनि साथीले कार्यक्रममा आएर झुट नबोलिदिनु होला, किनकि कसैलाई पनि हामी भ्रममा पार्ने काम र तपाईँको त्रास सिर्जना गर्ने काम, फैलाउने काम हामी नगरौँ। यथार्थ बोलौँ, सत्य बोलौँ, होलाई हो भनौँ, होइनलाई होइन भनौँ भनेर म सबै साथीलाई कार्यक्रमको सुरुवात मैले अनुरोध गरिसकेको छु। तपाईँ कार्यक्रममा आउन चाहनुहुन्छ, आफ्नो मात्र अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउन चाहनुहुन्छ, मेरो जीवन कस्तो हो, म कस्तो किसिमको व्यक्तित्व हो, जीवनमा के गर्दाखेरि राम्रो हुन्छ, मैले कुन विषय पढ्दाखेरि राम्रो हुन्छ, मेरो जीवन कसरी अगाडि बढ्छ, तपाईँका जीवन कस्तो खालको जीवनसाथी प्राप्त हुन्छ, तपाईँको जीवनमा रहेका समग्र रूपमा तपाईँ आफ्नो जीवन थाहा पाउन चाहनुहुन्छ भने कार्यक्रममा सक्दो सेयर गर्दै तपाईँ कार्यक्रममा आउन सक्नुहुन्छ। कार्यक्रममा अत्याधिक धेरै सेयर गर्ने साथीहरूले कार्यक्रममा पालो पाउनुहुनेछ र अत्याधिक धेरै सेयर गर्ने साथीलाई म कार्यक्रममा पालो पनि दिनेछु र जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउन सक्नुहुन्छ। मैले भनिरहेको छु, देश विदेश संसारभरिबाट कार्यक्रम एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रमलाई माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने, घृणा गर्ने, अविश्वास गर्ने तपाईँ सबैले कार्यक्रम हेरिरहनु भएको होला। तपाईँहरूको आँखा अगाडि प्रमाण छ, सत्यता छ। तपाईँलाई थाहा नै छ हामी कार्यक्रम फेस रिडिङमा के गर्छौँ, सत्यको मार्गमा के गर्छौँ भन्ने कुरा धेरैलाई मैले भनिरहनु पर्दैन। कार्यक्रम सत्यको मार्ग भनेको नेपालकै पहिलो फेस रिडिङ सो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो हिजो, आज र भोलि थाहा पाउन सक्नुहुन्छ, अर्थात् हिजोको भूत, आजको भविष्य र आजको वर्तमान र भोलिको भविष्य पत्ता लगाउन सक्नुहुन्छ। मैले भनिरहेको छु। कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ, आफ्नो अनुहार देखाएर आफ्नो यथार्थ थाहा पाउन चाहनुहुन्छ, कार्यक्रम कतिको सत्य हो या झुट भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने सक्दो सेयर, लाइक, कमेन्ट गर्दै गर्दै कार्यक्रमसम्म आउन सक्नुहुन्छ र मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान तपाईँले थाहा पाउन सक्नुहुन्छ। कार्यक्रममा आउनुभन्दा अगाडि तपाईँले एकदम हल्ला नभएको ठाउँमा गएर बसिदिनु होला, एकदम उज्यालो ठाउँमा गएर बसिदिनु होला र प्लस तपाईँले चाहिँ कार्यक्रममा तपाईँ आउन चाहनुहुन्छ हजुर मलाई भिडियो रिक्वेस्ट हजुरले पठाएर हजुर कार्यक्रममा आउनुपर्ने हुन्छ। तपाईँले मलाई भिडियो रिक्वेस्ट पठाउन सक्नुहुन्छ। तपाईँहरूको मोबाइलको यो फेसबुक लाइभको अगाडि स्क्रिनमा तपाईँको एउटा अप्सन रहेको छ, तपाईँले मलाई भिडियो रिक्वेस्ट पठाएर तपाईँ कार्यक्रमसम्म जोइन हुन सक्नुहुन्छ र तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। कार्यक्रममा आउन चाहनुहुन्छ, अनुहार देखाउन चाहनुहुन्छ, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, बिचमा कमेन्टबाट अत्याधिक धेरै सेयर गर्नुहोस्, किनकि अत्याधिक धेरै सेयर गर्ने साथीहरूलाई म कार्यक्रममा पालो दिइरहेको छु। र अगाडि छ तपाईँको भिडियोमा रिक्वेस्ट गर्ने एउटा बटन, त्यहाँ थिचेर आउनुहोस् र सत्यता के हो जान्नुहोस्, यथार्थ तपाईँको आँखा अगाडि हुनेछ। मैले भनिरहेको छु, फटाफट सेयर, लाइक, कमेन्ट गर्दै कार्यक्रममा जोइन हुनुहोस् र प्लस तपाईँले मलाई भिडियो रिक्वेस्ट पठाउँदै कार्यक्रमसम्म जोइन हुन सक्नुहुन्छ। मैले भनिरहेको छु। देश विदेश संसारबाट धेरैले मलाई रिक्वेस्ट पठाइरहनु भएको छ। म कार्यक्रमको सुरुवातमा कोही साथीलाई कार्यक्रममा म जोइन गर्दै फटाफट लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र फटाफट लाइक, कमेन्ट, सेयर गर्दै कार्यक्रममा आउनुहोला। अत्याधिक धेरै सेयर गर्ने साथीलाई म कार्यक्रममा पालो दिइरहेको छु र प्लस अत्यधिक धेरै लाइक, कमेन्ट, सेयर गर्ने साथीलाई कार्यक्रममा पालो पाइरहनु भएको छ। पालो तपाईँको हुन कोही साथीहरूका हाम्रो कार्यक्रममा जोइन हुँदै हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कोही साथी हुनुहुन्छ, सायद उहाँको थोरै नेटवर्क एकदम चेक गरेर आउनु होला, एकदम पावर भएको ठाउँमा गएर बसिदिनु होला भन्दै गर्दाखेरि कोही साथी आउनु भएको थियो र उहाँलाई भाग्यवश उहाँलाई नेटले साथ दिएको छैन, उहाँको फोन कट भएको छ। यो दुःख लाग्दो कुरा पनि हो। धेरै साथीले हेरिरहनु भएको छ, देश विदेश संसारभरिबाट माया, सम्मान अनि विश्वास प्रकट गरिरहनु भएको छ। कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ, अनुहार देखाएर सबैको थाहा पाउन चाहनुहुन्छ, फटाफट कार्यक्रमसम्म जोइन हुनुहोस् भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा जोइन भइसक्नु भएको छ, म एकदम खुसी पनि छु।
हजुर गुरु नमस्कार गुरु।
हेलो हजुर, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
ए हजुर, म राजनजङ केसी, अहिले रुद्रबहादुर केसी, अहिले चाहिँ कुवेतबाट हजुर।
ओके, रुद्रबहादुर केसीजी कुवेतबाट बोल्दै हुनुहुन्छ, कार्यक्रममा आउनुभयो, thank you very much. तपाईँ कार्यक्रम कतिको हेर्नुहुन्छ रुद्रबहादुरजी?
होइन, म त हजुरको 4-5 महिनाबाट चाहिँ एकदम फ्यान थिएँ, अनि तपाईँको कार्यक्रम हेरिरहेको छु।
ओके ओके
अनि काठमाडौँ आउँदा तपाईँलाई भेट्न पनि कोसिस गरेँ, अनि चाहिँ पाइनँ। अनि बिचमा थोरै हजुरको ब्याड न्युजहरू आयो, त्यसले गर्दा म थोरै दुखी भएँ।
ओके।
अहिले चाहिँ खुसी खुसी लाग्यो। अहिले चाहिँ तपाईँ यसरी पुरानै कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ।
होइन होइन, यस्तो छ सर, के छ भन्दाखेरि एउटा सफल मान्छेको जीवनमा, एउटा चर्चित मान्छेको जीवनमा आलोचना विवाद हुनु सामान्य कुरा हो होइन।
हजुर
कुराहरू आएर मात्रै हुँदैन, कतिसम्म सत्य हो भन्ने कुरा थाहा पाउन सकिन्छ।
हजुर हजुर
त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि मैले जानेको कुरा, मैले पढेको कुरा, अध्ययन गरेको कुरा र एकपछि अर्को सही साबित भएको कुरामा मलाई लाग्दैन म गलत छु जस्तो होइन।
हजुर हजुर
त्यही भएर गलत आफू छुइनँ भने किन डराउने?
हजुर हजुर हजुर
हेर्नुहोस्, अब अरू मान्छेहरू चाहिँ तपाईँको त्यति धेरै कन्ट्रोभर्सी क्रिएट हुँदाखेरि त्यति नराम्रो हुन्छ, मान्छे कालो हुन्छ, मलाई हेर्नुहोस् त्यस्तो केही छैन।
हजुर हजुर
म त्यो किनकि म यसलाई यथार्थको बाटोमा छु, सत्यको बाटोमा छु। हो, पक्कै काँडा छ, काँडा बिजाउँछ, त्यो सबै मान्छेको जीवनमा हुँदै आएको घटनाहरू हो।
हजुर हजुर।
ठिक छ, कार्यक्रममा जोइन हुनु खुसी लाग्यो। कार्यक्रम तपाईँलाई कतिको हेर्नुहोस्, प्रायः धेरै हेरिरहनु भएको छ है?
होइन, मैले एकदम हेरिरहेको थिएँ, अनि पालो फाइनल्ली आफ्टर 6 मन्थ पछि बल्ल पालो आयो हजुर।
ओके,
लगभग 6 मन्थ भनौँ कि 4 कि 3 महिनापछि बल्ल पालो आयो हजुर आज।
ए धेरै लामो समयपछि पाला। ठिक छ, मैले अब पछि समयको कार्यक्रमहरूलाई चाहिँ एकदम तपाईँको चाहिँ तथ्यसहितको प्रमाणसहितको कार्यक्रम बनाउन चाहँदैछु, किनकि धेरैले अविश्वास गर्नेहरू धेरै हुनुहुन्छ।
ए ए हजुर
तपाईँले पनि एकदम यथार्थ बोलिदिनु होला, किनकि भ्रममा पार्ने काम नगरौँ, मिलेको खण्डमा मिलेको, नमिलेको भनिदिनु होला, किनकि 1400 भन्दा बढीजनाले हेरिरहनु भएको मैले एकै समयमै।
हजुर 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 हजुर
ठिक छ, म तपाईँको बारेमा केही भन्न चाहन्छु, तपाईँको केही सोध्ने इच्छा छ या म भनौँ या पछि सोध्नुहुन्छ?
हजुर। ए होइन, पहिला होइन, मलाई चाहिँ अब यहाँबाट म कोही बाहिर जान खोजिरहेको छु, त्यो पनि मिलिरहेको चाहिँ छैन। अब के गर्दा ठिक हुन्छ? तर एउटा सेलरी वाइज हिसाब हेर्दाखेरि अब यो ठाउँ त एकदम ठिक छ हजुर, तर अब के गर्दा ठिक होला अब भविष्यमा भन्ने कुरा हजुर।
ओके, म तपाईँको बारेमा समग्र भन्नेछु, आफ्नो यथार्थ कुरा तपाईँले पछि राय व्यक्त गर्नुहोला। 1400 जनाभन्दा बढी भएको छ, पालो चाहनुहुन्छ भने फटाफट लाइक पनि सेयर गर्दै गर्दै अगाडि बढ्नु होला।
हजुर हजुर हजुर
ओके, ठिक छ, म तपाईँको बारेमा भन्दैछु, ध्यान दिएर सुन्नु होला है सर।
हजुर
ओके, ठिक छ।
हजुर हजुर
मैले तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँ पनि सामाजिक खालकै मान्छे हो, असामाजिक प्रवृत्तिको मान्छे तपाईँलाई भन्न मिल्दैन होइन। तपाईँ थोरै जिद्दी प्रवृत्तिको मान्छे हो, थोरै एकोहोरो प्रवृत्तिको मान्छे पनि हो, अरूको विचार अरूको सिद्धान्तमा तपाईँ चल्ने खालको प्रवृत्तिको मान्छे भन्ने चाहिँ होइन।
हजुर
अर्थात् मेरो मनको विचारमा चल्नुपर्छ, मेरो मनको रायमा म हिँड्नुपर्छ।
हजुर
एउटा तपाईँको चाहिँ सामाजिक प्रवृत्तिको मान्छे, धेरैजनासँग घुलमिल हुन नचाहने खालको, एकान्तमा बस्न रुचाउने खालको, परिवार सबै राम्रो राम्रो भनेको, थोरै बोल्ने मिठो बोल्ने खालको प्रवृत्तिको मान्छेमा चाहिँ तपाईँ पर्नुहुन्छ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि लगभग 23 वर्षको उमेरसम्म शनिको दृष्टि चाहिँ तपाईँको जीवनमा 23 वर्षको वसन्तसम्म, 23 वर्षको उमेरसम्म जीवनमा खास ठुलो उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुराहरू हुन सकेन, किन तपाईँको जीवन त्यो अवस्थासम्म, त्यो अवधिसम्म चाहिँ एकदम कठिन सङ्घर्षमय र दुःखद हिसाबबाट अगाडि बढेको तपाईँको अनुहारको भोगालले बताउँछ होइन।
हजुर
तपाईँ एउटा सामान्य परिवार जन्मेको व्यक्तित्व, कुनै ठुलो खानदानमा जन्मेको व्यक्तित्व होइन।
हजुर
जीवन तपाईँको निरन्तर सङ्घर्षमय छ। आज पनि जीवनमा त्यस्तो ठुलो सफलता भने तपाईँले प्राप्त गरिसक्नु भएको छैन, किनकि तपाईँको त्यो जीवनमा त्यो समय तपाईँको अहिलेसम्म चाहिँ तपाईँले चाहिँ प्राप्त गरि नसकेको अवस्था तपाईँको अनुहारको भोगालले बताउँछ। तपाईँको जीवनमा लगभग 35 वर्षको उमेर पार गर्ने बित्तिकै जग्गा जमिन बुधको प्रबल दृष्टि देखेको छ। घर जग्गा जमिनको प्राप्ति, कुनै तपाईँको ठुलो रोजगारको प्राप्ति, वैदेशिक यात्राको प्राप्तिदेखि लिएर ठुलो भाग्य चिठा प्राप्ति हुने एउटा यो पनि तपाईँको जीवनमा चाहिँ 35 वर्षको उमेर पार गरेपछि देखेको छ होइन। तपाईँको जीवनमा समग्र रूपमा सफलता, उन्नति, प्रगति सबै कुरालाई साथ दिने भनेको लगभग 45-46 वर्षको उमेरपछि मात्रै हो।
हजुर
त्योभन्दा अगाडिको समय तपाईँको लागि निरन्तर सङ्घर्षमय, कठिन र कष्टकर तपाईँको जीवनमा रहने खालको योग चाहिँ तपाईँको जीवनमा देखिएको छ। तपाईँ धेरै कुरा मनमा लुकाउनुहुन्छ, त्यो कुरा हजुरले हटाउनु पर्यो। बाहिर अरूसँग खुलेर बोल्ने हजुरले बानी विकसित गर्नु पर्यो, किन तपाईँको जीवन एक त बुधमा दृष्टि गरेर तपाईँको राहुको परेको छ, आफन्त नजिकको व्यक्तित्वहरू शत्रु वृद्धि हुन सक्ने, आफ्नो नजिकको व्यक्तिहरू जीवनमा घात हुन सक्ने, ठुलो रूपमा तपाईँको धनराशिको नाश गर्ने एउटा व्यक्तित्व आफन्त भित्रकै व्यक्तित्व पर्न सक्ने भएकोले तपाईँले कुनै पनि आफन्त नजिकको व्यक्तिसँग कारोबार गर्नुभन्दा अगाडि, कुनै पनि बिजनेस व्यवसाय गर्नुभन्दा अगाडि बढीभन्दा बढी सोच विचार गरेर हजुर अगाडि बढ्नुपर्ने योग चाहिँ तपाईँको अनुहारको भोगालले बताउँछ होइन। तपाईँ अत्यन्त मेहनती प्रवृत्तिको मान्छे पनि हो, अत्यन्त सामाजिक प्रवृत्तिको मान्छे पनि हो। तपाईँको अनुहारको भोगाल पर्दाखेरि तपाईँको जीवनमा पहिलो सन्तानको छोरी प्राप्तिको प्रयोग पनि देखाउँछ होइन। कर्मरेखामा गएर बुधको दृष्टि परेको छ। तपाईँको जीवनमा के छ, दक्षिणको मालिक उत्तर छ, आफू जन्मेको जिल्लाबाट पश्चिम दिशाको केटीसँग विवाह हुने, ल प्लस माघी विवाहको सम्भावना प्रबल बनेर थोरै विवाह ढिलो हुने, किनकि मङ्गलमा गएर तपाईँको चाहिँ सन्धि शनिको दृष्टिले थोरै विवाह ढिलो हुन सक्ने यो चाहिँ तपाईँको जीवनमा बनिरहेको छ होइन। तपाईँको जीवनमा के छ भने राहु अलिकति दूषित अवस्थामा गएर बसिरहेको छ। कुनै पनि व्यक्तिको जीवनमा जब राहु चाहिँ दुष्ट अवस्थामा गएर बस्छ, दूषित अवस्थामा गएर बस्दाखेरि चाहिँ छाला सम्बन्धी समस्या हुने र नसा सम्बन्धी र विशेष गरी तपाईँको चाहिँ यो टाउको चाहिँ एकदम हेड टच टाउको दुख्ने समस्या बढी मान्छेको जीवनमा हुन सक्ने अवस्था अब बनिरहेको हुन्छ। त्यही भएर त्यो कुरामा त एकदम धेरै विचार पनि गर्नुपर्ने हुन्छ होइन। तपाईँले के गर्नु भन्दाखेरि प्रत्येक बुधबारको दिन भगवान् विष्णुको बढी मात्रामा हजुरले पूजा आराधना गर्नुहोला। बुधबारको दिन मासु माछा केही पनि नखानुहोला। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा चाहिँ प्राप्त गर्नु योग चाहिँ देखिन्छ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि अलिकति कुललाई नमानेको, कुलको राम्रोसँग पूजा आराधना नभएको त्यो पनि दोष देखिरहेको थियो। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अलिकति कुलको राम्रोसँग पूजा आराधना गर्ने, अलिकति घरमा रहेको बुवाआमाको अलिक बढी माया ममता तपाईँको चाहिँ प्राप्त गराउने र तपाईँको जीवनमा चाहिँ मातृ दुःख अर्थात् आमाको तपाईँको चाहिँ कमाइमा मृत्यु हुन सक्ने अवस्था, आमाको चरम दुःख प्राप्त हुन सक्ने अवस्था, आमालाई जीवनमा अलिक बढी हेर्नुपर्ने यो पनि तपाईँको जीवनमा भएकोले तपाईँले आफ्नो आमाप्रतिको भावलाई, आफ्नो आमाप्रतिको स्नेहलाई चाहिँ हजुरले अझ बढाउँदै बढाउँदै हजुर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति भन्ने कुरा प्राप्त गर्न सक्छ होइन। सूर्य तपाईँको थोरै निच अवस्थामा गएर बसेको छ। सरकारी जागिरको योग तपाईँको जीवनमा थियो, अब हजुरले पहल प्रयास गर्नुभयो कि भएन, तर सूर्य तपाईँको थोरै निच छ, पढाइ तपाईँको त्यति धेरै छैन, पढाइ गरेर बिचमा अवरुद्ध भएको, थोरै रोकिएको अवस्था तपाईँको अनुहारको भूखलले बताइरहेको छ। जीवन तपाईँको समग्रमा राम्रै रहनेछ। समकालीन खालको प्रवृत्तिको व्यक्तित्वमा पर्नुहुन्छ र अहिले अवस्था तपाईँले गरिरहनु भएको रोजगार गरेको क्षेत्र तपाईँको लागि ठिकै छ, मध्यम छ। केही 5-6 महिनाको अवधिभित्र तपाईँको चाहिँ आफूले रोजगार गरेको ठाउँभन्दा अन्यत्र बसेर गरेर जाने एउटा योग तपाईँको जीवनमा बनिरहेको छ। त्यो थोरै मनलाई हजुरले स्थिरता हजुरले काम गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवन जीवन जीवान्तर नै सुख शान्ति सफल रहन्छ। भविष्य तपाईँको उज्जवल छ। सामाजिक प्रबल सोच भएको व्यक्तित्वमा हजुर पर्नुहुन्छ। कर्मरेखामा गएर बुधको दृष्टि छ। जीवन तपाईँको धेरै नै सकारात्मक र उज्जवल छ। हजुर, राम्रो छ जीवन तपाईँको।
होइन, thank you गुरु, एकदम चाहिँ होइन, I feel proud of you really. मलाई चाहिँ सबै हजुरले जे जे भन्नुभयो सबै कुराहरू चाहिँ एकदम चाहिँ अझ मोटिभेसन गर्यो मलाई हजुरको कुराले।
हजुर हजुर
I am really proud of you. मैले त यसलाई भाग्य, म आफैलाई आफैलाई भाग्यमानी सम्झिन्छु आज तपाईँसित अब यो संवाद भयो। र म काठमाडौँ अस्ति भर्खर 2-1 महिना अगाडि जाँदा नि अब मैले तपाईँलाई भेट्न खोजिरहेको थिएँ, पाइनँ।
हजुर
तपाईँ विराटनगर कहिले कहाँ कहिले कहाँ जानुभयो, तपाईँ पनि व्यस्त हुनुभयो। तर अहिले चाहिँ संयोगवश के अरे तपाईँको दर्शन पाएँ, मलाई बहुत खुसी लाग्यो हजुर।
हजुर हजुर
अनि के अरे सुन्नु न हजुर, मलाई अब यो चाहिँ म दुई तिनचोटि अब चाहिँ मैले थोरै 2 मिनट टाइम ज्यादा लिएँ है हजुर।
हजुर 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 भन्नुहोस् न।
सुन्नु न, मैले यहाँबाट दुई तिनचोटि अब क्यानाडा जान लागि मैले यहाँबाट जतिचोटि प्रयास गर्छु, कहिले के मिल्दैन, कहिले आइल्समा नम्बर थोरै आउँछ, कहिले के आउँछ, खालि रोकिएको रोकियै छ कि हजुर त्यो कुरा चाहिँ। अब चाहिँ किनकि हामीहरूसित सँगै साथीहरू सबैजना गइसक्नु भयो, अब कहिले इन्टरभ्यूमा चाहिँ अब चाहिँ हजुर।
होइन अब ओके, अब तपाईँको जीवनमा के छ भन्दाखेरि समस्याहरू क्रिएट हुनुमा मेन एउटा रिजन चाहिँ मैले देखे अनुसार हजुरलाई भन्नुपर्दाखेरि चाहिँ अलिकति कुलको राम्रो पूजा आराधना नभएको, कुलको राम्रोसँग नमानेको कुराहरू देखाइरहेको छ होइन।
अब हजुर हजुर हजुर, त्यो त एकदम ठिक होइन, होइन एकदम ठिक भन्नुभयो हजुर।
तपाईँको अनुहार पर्दाखेरि घर तपाईँको
किन कुललाई चाहिँ त्यति चाहिँ अलिक व्यवस्था गरिराख्नुहुन्थ्यो घरमा चाहिँ। अहिले चाहिँ मैले पनि अब यो कुरालाई सिरियसली लिएर अब म त्यही अनुसारको निर्देशन गर्छु घरमा पनि। अब चाहिँ हजुरले ठिक भन्नुभयो, त्यो चाहिँ एकदम कुलप्रति त्यति चाहिँ हजुर हजुर
त्यो अलिकति तपाईँले त्यो कुरा एकदम गरेर तपाईँ एकदम सक्नुहुन्छ भने मासु माछा नखानुहोस्। तपाईँलाई मेरो एकदमै राम्रो सल्लाह चाहिँ है, मासु माछा नखानुहोस्, येलो चिजलाई हजुरले बढी मात्रामा हजुरले प्रयोग नगर्नुहोस्।
हजुर
त्यो चिज तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन धेरै नै म समृद्धमय देख्छु होइन। तपाईँको अझै पनि 5-6 महिना थोरै नेगेटिभ खालको समय रहेको छ। तपाईँको चाहिँ अबको लगभग सायद फागुनदेखि या फागुन चैतबाट तपाईँको राम्रो समय स्टार्ट हुँदैछ। जस समग्र तपाईँको जीवन राम्रो छ, पहल प्रयास गर्दै गर्नुहोस्। अब 1-2 महिनाभित्र तपाईँको चाहिँ काम बन्न सक्ने एउटा योग तपाईँको जीवनमा बनिरहेको अवस्था छ। बुधको दृष्टि तपाईँको जीवनमा राम्रो भावमा गएर परेको छ। जीवन तपाईँको धेरै नै सकारात्मक छ। हजुर हजुर
हजुर, एकदम thank you हजुर। होइन हजुर, होइन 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 गुरु, होइन, मलाई त अब म त अब 120% मिल्यो भन्नु पर्यो।
सन्तुष्ट हुनुहुन्छ तपाईँको सबै कुरा मिलेको छ नि?
अब चाहिँ तपाईँले अब चाहिँ कहिले नदेखेको मान्छेलाई, मेरो विषयमा केही पनि थाहा नभएको मान्छेलाई तपाईँले चाहिँ अब फेस हेरेर यति भनिदिँदा त अब चाहिँ यो हुन्छ नि के त, यो त मेरो आज प्राउडेस्ट मुमेन्ट भयो हजुर, एकदम I feel proud of you Guru.
हजुर हस्, thank you very much, धन्यवाद।
हस् हस्, thank you हजुर।
कार्यक्रममा माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अहिले हामी छुट्टिन्छौँ।
हजुर।
Thank you very much, धन्यवाद। कोही साथी हुनुभएको थियो, उहाँ चाहिँ लगभग धेरै नै खुसी हुनुहुन्छ उहाँको जीवनसँग। 100% कुराहरू, 100%भन्दा बढी कुरा उहाँको जीवनसँग मेल खाएको छ। उहाँले आफ्नो विचार कार्यक्रममा आएर झुटो नबोलिदिनुहोस्, यथार्थ मात्रै बोलिदिनुहोस्, किनकि पछि गएर यो मेरो भिडियो कानुनी प्रमाण बनोस्, किनकि यथार्थ कहिले पनि लुक्दैन, डग्दैन। र तपाईँलाई मैले भनिरहेको छु, कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ, आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न चाहनुहुन्छ, सक्दो सेयर कमेन्ट लाइक गर्दै गर्दै कार्यक्रममा आउन सक्नुहुन्छ। आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ र भटाभट सेयर गर्नुहोस्, कार्यक्रममा आउनुहोस्, पालो लिनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान सम्बन्धी जिज्ञासा तपाईँ थाहा पाउन सक्नुहुने यो अद्भुत कार्यक्रम फेस रिडिङको नेपालकै पहिलो फेस रिडिङ सो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। यो कार्यक्रममा देखाउनुहोस्, आफ्नो मनमा रहेको डाउटलाई क्लियर गर्नुहोस् र यस्तो कुराहरू हुँदैन, शक्ति छैन संसारमा, अध्ययन तपाईँको अध्ययन गरेर पनि केही गर्न हुँदैन, भविष्य हेर्न सकिँदैन भन्ने साथीले कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा फेरि पनि जोइन हुनुभएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हेलो सर।
हेलो हजुर, नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
नमस्ते सर। म मलेसियाबाट।
ओके, मलेसियाबाट बोल्दै हुनुहुन्छ। हजुरको शुभ नाम के हो सर?
मेरो सरोज राई हो सर।
ओके, हजुरको शुभ नाम सरोज राईजी मसँग बोल्दै हुनुहुन्छ। सरोजजी, कार्यक्रम कतिको हेर्नुहुन्छ सत्यको मार्ग?
प्राय हेरिराखेको हुन्छु सर।
ओके, तपाईँ, म तपाईँलाई सिधै एउटा कुरा भन्न चाहन्छु, नराम्रो नसोध्नुहोस् है। तपाईँ यस्तो कुरामा धेरै विश्वास नगर्ने मान्छे कार्यक्रममा पालो पाइसक्नु भएको छ है। तपाईँको अनुहारले त्यस्तै भन्छ, यति धेरै तपाईँ यस्तो कुरामा विश्वास गर्नुहुन्न है। तपाईँ आफ्नै किसिममा चल्ने खालको मान्छे हो। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई सुरुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अँ,
जब एउटा अविश्वास गर्ने मान्छेले कार्यक्रम विश्वास गरेर हेर्छ, मलाई जीवनमा सबभन्दा ठुलो सफलता नै यही जस्तो लाग्छ होइन।
अँ,
मैले गलत भने?
हजुर। ठिकै भन्नुभयो सर।
यथार्थ कुरा हो नि त्यो है। ओके, ठिक छ।
हो
तपाईँको अनुहारले त्यही बताएँ, मैले हजुरको अनुहारले जे बताएँ त्यही कुरा बताइदिएँ।
हो।
तपाईँलाई आफ्नो बारेमा जान्न मन लागेको, बुझ्न मन लागेको, थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा भनिदिनुहोस् त मलाई।
त्यो भविष्यको बारेमा।
ओके, आफ्नो भविष्यको बारेमा तपाईँ जान्न चाहनुहुन्छ, थाहा पाउन चाहनुहुन्छ है। ओके, ठिक छ। अब तपाईँको बारेमा मैले बताउनु पर्दाखेरि तपाईँ अलिकति आफ्नै पारामा चल्ने, आफ्नै सोचमा चल्ने खालको मान्छे हो, एकदम जिद्दी प्रवृत्तिको मान्छे, अलिकति एकोहोरो प्रवृत्तिको मान्छे, अरूको विचार हतपत नसुन्ने खालको प्रवृत्तिको मान्छे, थोरै बोल्ने, अलिक लजालु प्रवृत्तिको मान्छे, अलिकति घमण्डी प्रवृत्तिको मान्छे, बुवा आमाले अलिकति नभनेको भनेको नमान्ने खालको प्रवृत्तिको मान्छे खालको प्रवृत्तिको मान्छेमा चाहिँ हजुर पर्नुहुन्छ होइन। तपाईँ थोरैको सङ्गत गर्नुहुन्छ, थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, एकदम सामाजिक पनि हुनुहुन्छ। तर तपाईँको जीवनमा तपाईँको दुईवटा कमजोरी छ, एउटा पढाइ तपाईँको जीवनमा छैन र अर्को कुरा तपाईँ जीवनमा एकदम विकट ठाउँमा तपाईँ जन्मिनुभयो। यही दुईटा कुरा तपाईँको जीवनलाई निरन्तर पछाडि पारिरहेको छ होइन। तपाईँ एकदम सामान्य किसिमको व्यक्तित्व, मनमा कुनै पाप छैन, धेरै बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, एकदम सामाजिक प्रवृत्तिकै व्यक्तित्वमा हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि प्रेम प्लस माघी विवाहको सम्भावना प्रबल भएको व्यक्तित्वमा हजुर पर्नुहुन्छ। बुधको दृष्टि तपाईँको जीवन अत्यन्त धेरै राम्रो खालको रहेको छ। तपाईँले जीवन विशेष गरी काठ सम्बन्धी, लुगा दोकान सम्बन्धी, तेल सम्बन्धी र पेट्रोल सम्बन्धी यस्तो खालको बिजनेस व्यवसाय तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्न सक्छ होइन। कर्मरेखामा तपाईँको बुध अत्यन्त प्रबल भावमा गएर बसेको छ, बृहस्पतिको जीवन उच्च भावमा गएर बसेको छ।
हजुर,
तपाईँ एउटा सामान्य किसान वर्गको छोरो भए पनि तपाईँको जीवनमा धेरैभन्दा धेरै सफलता भनेको 27 वर्षको उमेर पार गर्ने बित्तिकै जीवनले निरन्तर सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा प्राप्त गर्न सक्ने खालको योग भएको, त्यो खालको ग्रहगति भएको, त्यो खालको एउटा योग भएको मानिसमा हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवनमा प्रेम प्लस माघी विवाहको सम्भावना प्रबल बनेको छ, बुधको दृष्टि गरेर जीवनमा छ।
हजुर,
तपाईँको जीवनमा आमाबासँग टाढिनु पर्ने, थोरै अलिक भिन्दो भएर अगाडि बढ्नु पर्ने र जीवनमा अलिकति दाजुभाइबाट थोरै चिन्ता र पिर लिनुपर्ने अवस्था भएकोले तपाईँ थोरै सतर्क र होसियार भएर चाहिँ हजुर अगाडि बढ्नुपर्ने हुन्छ होइन।
हजुर,
बुधको दृष्टि तपाईँको जीवन अत्यन्त प्रबल छ, जीवन तपाईँको धेरै नै राम्रो खालको रहेको छ।
हजुर,
अब तपाईँको जीवनमा के छ भन्दाखेरि तपाईँले कालो रङलाई धेरै प्रयोग गर्नु भएन है, सुन्नुहोस् है, तपाईँले कालो रङलाई धेरै प्रयोग गर्नु भएन, चाँदीको औँठी, चाँदीका लकेटहरू धेरै लगाउनु भएन, अनि रिसलाई एकदम धेरै कन्ट्रोल गर्नु, धेरै मासु माछा खानु भएन, प्रत्येक मङ्गलबारको दिन मासु माछा नखाने, रातो रङलाई पनि धेरै प्रयोग नगर्ने, यो चिज तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा चाहिँ प्राप्त गर्न सक्छ होइन।
हजुर,
तपाईँको जीवन धेरै नै सकारात्मक खालको छ र सकारात्मक ग्रहगति, सकारात्मक भविष्य भएको व्यक्तित्वमा हजुर पर्नुहुन्छ।
हजुर सर।
बुधको दृष्टि तपाईँको जीवनमा परेको छ। अलिकति घरमा आमा थोरै रोगी हुनुहुन्छ, आमालाई थोरै पेट सम्बन्धी या तपाईँको टाउको सम्बन्धी समस्या भएको तपाईँको आमा हुनुहुन्छ भनेको तपाईँको चाहिँ अनुहारको भोगलले बताउँदैछ। त्यही भएर आमाको स्वास्थ्य उपचार तपाईँ थोरै ख्याल गर्दै गर्दै तपाईँ अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख, शान्ति, समृद्धि भन्ने कुरा प्राप्त गर्न सक्छ। समग्र तपाईँको जीवन धेरै नै राम्रो छ, तपाईँको जीवन धेरै नै सकारात्मक छ, उज्जवल छ, प्रबल छ, त्यस्तो नेगेटिभ नराम्रो छैन। हजुर भन्नुहोस्।
हजुर, सबै प्राय सबै जस्तो मिल्यो भनौँ न होइन, अब सुरुमै
यथार्थ भनिदिनुहोस् है कसैलाई, किनकि सुन्नुहोस् न एकछिन म 1 मिनट हजुरलाई भन्छु है। कतिपय मान्छेले यस्तो कुरा हुँदैन, वाहियात हो यो ठग्ने बाटो, ठग काम हो, यो धोका दिने बाटो भनेर भन्नुभएको। त एकदम तपाईँले यथार्थ भनिदिनुहोस्, तपाईँको जीवनसँग मिल्यो भने मिल्यो भनेर 24 जनाले हेर्दै हुनुहुन्छ, मिलेकोलाई मिलेको, नमिलेको नमिलेको, किनकि हामी झुटो खेती कसैलाई पनि नगरौँ, भ्रममा पार्ने काम कसैलाई पनि नगरौँ, यथार्थ आफ्नो विचार दिनुहोस्।
हजुर सर, 80% मिल्यो भनौँ न सर। अब त्यो मम्मीदेखि लिएर अब मलाई यस्तो कुरामा धेरै विश्वास लाग्दैन भन्ने कुरा पनि तपाईँले सुरुमै भनिदिइहाल्नुभयो।
ओके,
प्राय सबै नै मिल्यो भनौँ।
तपाईँ भनेपछि म फेस रिडिङ गर्न लायक मान्छे रहेछु होइन त? त्यसो भए
हजुर, आज चाहिँ विश्वास लाग्यो
आजबाट विश्वास भयो तपाईँलाई। Thank you very much कार्यक्रममा जोइन हुनुभयो। हजुर,
सर। म जान्न चाहन्थेँ मेरो कुरा मिलाउँछ कि मिलाउँदैन भनेर। म मेरो कुरा मिलायो भने, मिलाउनु भयो भने म विश्वास गर्न सक्छु भनेर आज मैले तपाईँलाई इन्भाइट गरेको।
okay, thank you very much. अब मलाई विश्वास गर्नुहुन्छ?
तर अब त विश्वास लाग्यो sir.
Thank you very much कार्यक्रममा जोइन हुनुभयो। तपाईँ अविश्वासी हुनुहुन्थ्यो, विश्वासी बन्नुभयो, खुसी लाग्यो। जब एउटा अविश्वास गर्ने मान्छेले विश्वास गर्छ, मेरो लागि जीवनको सबभन्दा ठुलो अवार्ड भने पनि, सफलता भने पनि यही नै हो। Thank you very much कार्यक्रममा जोइन हुनुभयो। फेरि पनि कार्यक्रमलाई माया साथ सपोर्ट गर्दै गर्नुहोला। Thank you very much. Okay, 2800 भएको छ। अर्जुन छेत्री गलत, अर्जुन छेत्री फटा, अर्जुन छेत्री ठग भन्ने पनि लहर र लस्कर राम्रो छ, तर मैले एक पछि अर्को पुष्टिकरण गर्दैछु। तपाईँको आँखा अगाडि एउटा मान्छे पूर्व Mechi, पश्चिम Mahakali, Saudi, Qatar, Malaysia, Dubai, Australia, America, Japan बस्ने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइलाई तपाईँको आँखा अगाडि मैले बताइरहेको छु, हेरिरहनु भएको छ। एकजना साथीले भनिसक्नु, एकजना साथीको 100% मिलेको छ, उहाँको 80% कुराहरू मिलेको छ। पालो अब तपाईँको कार्यक्रममा आउन चाहनुहुन्छ, अनुहार देखाउन चाहनुहुन्छ, आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउन चाहनुहुन्छ भने सक्दो सेयर गर्दै कार्यक्रममा आउनुहोस्। अत्यधिक धेरै सेयर गर्ने साथीलाई मैले कार्यक्रममा पालो पनि दिइरहेको छु। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्ने, म सही हो या गलत भन्ने तपाईँको पालो रहेको छ। फटाफट लाइक कमेन्ट सेयर गर्दै कार्यक्रममा आउनुहोला। मैले भनिरहेको छु, देश विदेश संसारभर कार्यक्रमलाई हेरिरहनु भएको छ, माया अनि विश्वास प्रकट गरिरहनु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वास नै कार्यक्रम निरन्तर चलिरहेको छ। फटाफट सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला भन्दै गर्दाखेरि कोही साथी कार्यक्रमको क्रममा बोलाइसकेको छु, पालो अब तपाईँको पनि हुनसक्छ। त्यही फटाफट लाइक कमेन्ट सेयर गर्दै कार्यक्रममा आउनुहोस्। के सत्य के यथार्थ आँखाले हेर्नुहोस् अनि लेख्नुहोस्, हातले लेख्नुहोस् भन्ने मैले भन्ने गरेको छु, किनकि म सही या गलत मैले भन्ने होइन। भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा फेरि पनि जोइन भइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्ते। हेलो हजुर नमस्ते। हेलो नमस्ते हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो हजुर?
म हजुर भानु बराल इजरायलबाट।
ओके, भानु बरालजी इजरायलबाट बोल्दै हुनुहुन्छ। कार्यक्रम कतिको हेर्नुहुन्छ हजुर?
हजुर हजुरको कारण त हजुर म सधैँ फलोअप गरिरहेको छु हजुरलाई एकदम।
ओके, कार्यक्रम सधैँ फलोअप गर्नुहुन्छ, कार्यक्रम सधैँ हेर्नुहुन्छ है। ओके, खुसी लाग्यो।
हजुर
अनि के छ अहिलेको अवस्थामा कार्यक्रमहरू नआइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
त्यही त हजुरको कार्यक्रमहरू नआउँदाखेरि दुःख लागिरहेको छ। हजुर कार्यक्रमहरूलाई कुरिरहेको हुन्छु, त्यही पनि हजुर कार्यक्रम हेर्नलाई हजुरलाई अब यस्तो घटना सुन्नु पर्यो, अलिकति नराम्रो लागिरह्यो।
ओके, ठिक छ। होइन केही छैन सर, मान्छेको जीवन हो, उकाली ओह्राली हुँदै गर्छ।
जब अहिले आउनुभयो हजुर एकदम खुसी लागिरहेछ।
हजुर हजुर सुन्नुहोस् न, यस्तो एउटा हजुर सानो एउटा रोमाञ्चक कुरा पनि गर्न चाहेँ यही फेसबुक लाइभको बिचमा। जब तपाईँको चाहिँ थोमस अल्भा एडिसन भन्ने तपाईँको चाहिँ एकजना साइन्टिस्ट हुनुहुन्थ्यो, जब उहाँले चाहिँ खोज गर्दै हुनुहुन्थ्यो उहाँको जीवनमा होइन, त मान्छेहरू उहाँलाई के भने त पागल हो। उसले के भन्यो भने म तपाईँको चाहिँ सिसाबाट बत्ती निकाल्छु, सिसाबाट प्रकाश निकाल्छु भन्दाखेरि थोमस अल्भा एडिसनलाई मान्छेले के भने पागल हो, त्यो त यो फटा हो, यो त यसको कहाँ कुरा हुँदैन भनेर भन्छ। तर आज त्यही थोमस अल्भा एडिसनको हामीले 1093वटा तपाईँको प्याटर्नलाई युटिलाइज गरेर हामीले चलाउने मोबाइलको ब्याट्री, हामीले तपाईँको सोलर ट्युबलाइटदेखि लिएर हरेक कुरा हामीले तपाईँको त्यही थोमस अल्भा एडिसनको चाहिँ हामीले एउटा प्याटर्नलाई मान्दै आएका छौँ होइन। त्यही भएर मान्छेको जीवनमा त्यो एउटा उकाली ओह्रालो हुनु, मैले अब धेरै पछिको कुरा गरिदिएँ, त्यो एउटा असम्भव पनि थियो, किनकि संसारमा साइन्सले गर्न सकेको कुरा अर्जुन छेत्रीले भन्यो भन्ने कुरा पनि आयो, किनकि त्यो मान्छेको क्षमता हो।
हजुर हजुर
तपाईँसँग पनि छुट्टै क्षमता हुन्छ, मसँग क्षमता हुन्छ, किनकि मान्छेले क्षमतामा जे पनि गर्छ, संसार परिवर्तन गर्छ। किनकि अल्बर्ट आइन्स्टाइनलाई दुनियाँले हिजो यो केही पनि यसले केही गर्न सक्दैन, स्कुलले भन्यो तपाईँको छोराले पढ्न सक्दैन, तर आज उसले विश्व हल्लायो, ऊ विश्वकै आज तपाईँको एउटा पहिलो साइन्टिस्ट बनेर देखायो तपाईँको अल्बर्ट आइन्स्टाइनले होइन, एउटा एटम बमको फर्मुला बनाएर देखाउनु भयो। त्यो आफ्नो क्षमताको कुरा हो, आफ्नो खुबीको कुरा हो। त्यो भएर आलोचना भन्ने कुरा हुन्छ नेपालमा होइन, केही छैन, संसारमै आलोचना हुन्छ। ओके, कार्यक्रमलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। अब हामी कार्यक्रमतिर छिरौँ। तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा भनिदिनुहोस् मलाई।
मेरो भविष्यको बारेमा यसो हजुरले अब।
ओके, तपाईँ आफ्नो भविष्यबारे थाहा पाउन चाहनुहुन्छ, मेरो जीवन कस्तो रहला, के रहला, आज भोलि, हिजो कस्तो थियो, आज कस्तो चलिरहेको छ र भोलि के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ है।
हजुर हजुर हजुर
ओके, ठिक छ, खुसी लाग्यो। अब मैले तपाईँको बारेमा बताउनु पर्दाखेरि तपाईँ सामाजिक प्रवृत्तिको मान्छे पनि हो, थोरै चलाक प्रवृत्तिको मान्छे पनि हो, थोरै बाठो प्रवृत्तिको मान्छे पनि हो, गाउँघर ठाउँ सबैले राम्रै भनेको मान्छे हुन्छ, नराम्रो भनेको मान्छेहरू पर्नुहुन्न होइन। एकदम थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, अध्ययन पनि तपाईँको ठिकै छ, राम्रै छ, त्यति धेरै त पढ्नु भएको छैन, तपाईँले ठिकै अध्ययन गरेको व्यक्तित्वमा हजुर पर्नुहुन्छ।
हजुर
एउटा मध्यम परिवारमा जन्मेको, एउटा सामाजिक खालको परिवारमा जन्मेको, हुर्केको र समाज, गाउँठाउँ, परिवार सबैले राम्रो भनेको एउटा व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ होइन। कर्मरेखामा तपाईँको बुध अत्यन्त प्रबल छ, जीवन तपाईँको अत्यन्त सकारात्मक खालको पनि छ। तपाईँको जीवनमा के छ भन्दाखेरि 31 वर्षको उमेर पार गरिसकेपछि जीवनले सफलता प्राप्ति गर्ने, जीवनले उन्नति प्रगति प्राप्ति गर्ने, फलामको क्षेत्रमा, मेन पावरको क्षेत्रमा, तपाईँको कसर लाइनको क्षेत्रमा या तपाईँको बालुवा गिटी सम्बन्धी त्यस्तो खालको हजुरले बिजनेस व्यवसाय हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्न सक्ने योग भएको, तपाईँलाई ग्रहगति भएको व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि रोगी जीवन छ तपाईँको, राहुको दृष्टि तपाईँको जीवनमा परेको छ। कुनै पनि व्यक्तिको जीवनमा जब राहुको दृष्टि मान्छेको जीवनमा पर्छ त मान्छे अलिकति रोगी हुन्छ, उसलाई हड्डी सम्बन्धी, पेट सम्बन्धी, नाक सम्बन्धी, अलिक चिसो लाग्ने समस्याहरू जीवनमा बढी मात्रामा आउन सक्ने योग तपाईँको जीवनमा बनिरहेको छ होइन। तपाईँले जीवनमा के गर्नु पर्यो भन्दाखेरि प्रत्येक मङ्गलबार दिन मासु माछा खानु भएन, भगवान हनुमानजीको बढी मात्रामा पूजा आराधना गर्ने, भगवान तपाईँको हनुमान चालिसा पढ्ने, त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ होइन। तपाईँ एउटा बौद्धिक क्षमता भएको व्यक्तित्व पनि हो, एकदम सामाजिक प्रवृत्तिको व्यक्तित्व पनि हो, प्रतिभा, कला, गला सबै कुराले तपाईँ भरिपूर्ण भएको व्यक्तित्व हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि अलिकति सूर्यको दृष्टि राम्रो छ जीवनमा, पछिसम्म आमाबाबासँगको सम्बन्ध राम्रो बनिरहने, बुवा आमासँगको साथ सहयोग, जीवन जीवान्तर प्राप्त गर्ने र तपाईँको जीवनमा दक्षिणको माले उत्तर भएकोले आफू जन्मेको जिल्लाबाट दक्षिण चारे केटी तपाईँको जीवनमा बिहे हुने, माघी प्रेम प्लस माघी बिहाको सम्भावना प्रबल बनेर तपाईँको जीवनमा पहिलो सन्तानको रूपमा छोरी प्राप्तिको चाहिँ प्रबल योग बनेको चाहिँ तपाईँको अनुहारको भूगोलले बताउँछ होइन। तपाईँको जीवनमा तपाईँले व्यवसाय रूपमा कृषि सम्बन्धी बिजनेस व्यवसाय गर्नुभयो भने पनि या पशुपालन सम्बन्धी बिजनेस व्यवसाय पनि हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन जीवान्तर नै सुखद, सफल र समृद्धमय बन्नेछ। बुधको दृष्टि तपाईँको जीवनमा गएर बसेको छ, कर्मरेखामा गएर बुध प्रबल भावमा गएर बसेको छ, जीवन तपाईँको धेरै नै सकारात्मक खालको रहेको छ। अब तपाईँको जीवनमा के छ भन्दाखेरि अलिकति 35 वर्षको उमेरसम्म चाहिँ विदेश यात्राको प्रबल योग देखिन्छ होइन। 35 वर्षको उमेर पछि कटिसकेपछि तपाईँले नेपालमा आएर नेपालमै आएर पनि कुनै पनि बिजनेस व्यवसाय वा कुनै पनि काम हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने जीवनले जीवन जीवान्तर नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्न सक्ने एक तपाईँको जीवनमा बनेको छ। अलिकति खैरो रङलाई हजुरले बढी मात्रामा प्रयोग नगर्नु होला, पहेँलो रङलाई हजुरले बढी मात्रामा प्रयोग नगर्नु होला, सुनका औँठी, सुनका लकेट, सुनका बाला अलिकति कम प्रयोग गर्नु होला। त्यति हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्नेछ। बुधको दृष्टि तपाईँको जीवनमा प्रबल भावमा गएर बसेको छ, बृहस्पति तपाईँको जीवनमा उच्च भावमा गएर बसेको छ, कर्मरेखा तपाईँको अत्यन्त प्रबल छ, जीवन तपाईँको अत्यन्त सकारात्मक छ, त्यस्तो नेगेटिभ चाहिँ अलिकति छैन होइन। अलिकति जीवनमा थोरै श्रीमती अलिकति बाटी प्रवृत्तिको पर्छ, थोरै छुच्ची अलिक कुरो प्रवृत्तिको प्राप्ति हुन्छ, श्रीमतीको अन्डरमा तपाईँ बसेर चल्नुपर्ने योग देखिएको छ।
हजुर
त्यही भएर जस तपाईँको जीवन समग्र राम्रै छ हजुर। हजुर ठिकै छ।
हजुर।
कस्तो लाग्यो?
हजुरले भन्नुभएको 90% मिल्यो सर होइन? 10% चाहिँ हजुरले मेरो विवाह चाहिँ भइसक्यो, हजुरले बिहा हुन्छ भन्नुभयो होइन, मेरो बिहा चाहिँ भइसक्यो, त्यो चाहिँ अलिक नमिलेको, अरू चाहिँ सर 90% मिलिरहेको छ।
तपाईँको जीवनसँग 90% कुराहरू मिलेको छ। हजुर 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 ओके ठिक छ। तपाईँको 90% तपाईँको जीवनसँग मेल खाइसकेको छ। अब हरेक कुरा त्यही त हुन्छ, 95% मिल्छ, 99% मिल्छ, 1% ग्यारेन्टी न मसँग न तपाईँसँग।
हजुर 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 हजुर
अनुहार हेरेर भन्ने कुरा हो होइन, कुण्डली पढेको होइन।
हजुर हजुर हजुर
अब फेस रिडिङले जति बताउन सक्छ म त्यति हजुरलाई मैले भनिसकेको छु। जे सन्तुष्ट हुनुहुन्छ
हजुर सर, एकदम हजुरलाई भेटेर एकदम खुसी छु सर आज, एकदम
तपाईँको मलाई विचार दिनुहोस्, अर्जुन छेत्री फेस रिडिङ गर्न लायक छ कि छैन?
एकदम खुसी छु सर हजुरले एकदम एकदम सर, एकदम लाइक सर।
लायक छ है। हस्, thank you very much.
हजुरले जे भने पनि हजुरको अरूको पछि नलाग्नुहोस् हजुर, आफ्नो सत्यको बाटोमा अगाडि हिँड्नुहोस्, तपाईँको साथसाथमा हामी छौँ नि सर।
हस्, thank you very much, thank you, thank you very much. धन्यवाद कार्यक्रममा आइदिनु भयो, कार्यक्रममा आफ्नो अनुहार देखाइदिनु भयो, thank you very much, धन्यवाद।
हस् हस्, धन्यवाद।
कार्यक्रममा जोइन हुनुभएको उहाँले पनि आफ्नो अनुहार देखाएर बिदा भइसक्नु भएको छ। पालो अब तपाईँको उहाँको 90% कुराहरू मिलिसकेको छ। जो कार्यक्रममा आउनुहुन्छ उहाँको 90, 100, कसैको 95 ग्यारेन्टी मसँग पनि छैन। देश विदेश संसारबाट कार्यक्रम धेरैले हेरिरहनु भएको छ, माया विश्वास अनि सम्मान प्रकट गरिरहनु भएको छ। पालो अब तपाईँको कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ भने तपाईँले निरन्तर मलाई मेरो फेसबुक लाइभलाई एकदम धेरै सेयर गर्नु, अत्यधिक धेरै सेयर गर्ने साथीले कार्यक्रममा पालो पाउनुहुन्छ र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान तपाईँ जान्न सक्नुहुन्छ भने प्लस तपाईँ कार्यक्रमलाई दिनौँ हेर्न चाहनुहुन्छ, कार्यक्रमलाई फलो गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मेरो फेसबुक पेजमा गएर हजुरले फलो पनि गर्न सक्नुहुन्छ, मैले भनिरहेको छु। ओके, कार्यक्रममा मैले एकजना बोइज एकजना लेडिज गरेर कार्यक्रममा पालो दिइरहेको छु। पालो तपाईँको नआउन सक्छ, त्यही भएर भटाभट लाइक कमेन्ट सेयर भने हजुरले गर्न नभुल्नुहोला। पालो यहाँ जो कोही पनि आउनु सक्छ, जो साथीको नेटवर्कमा पावरफुल छ, जो उचाइ ठाउँमा गएर बसिदिइरहनु भएको छ, उहाँले कार्यक्रममा पालो पाउनुहुन्छ र आफ्नो अनुहार देखाएर उहाँहरूले आफ्नो भूत भविष्य अनि यो अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक खालको कार्यक्रममा तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, निरन्तर माया अनि विश्वास प्रकट गरिरहनु भएको छ। मलाई पूर्ण विश्वास छ र कार्यक्रम एकदम सत्य छ, सत्य साबित तपाईँहरूको आँखामा भइरहेको छ। मैले आफू सही भन्दा पनि उहाँहरूले सही भनिदिइरहनु भएको छ, मलाई यही नै खुसी छ र तपाईँहरूले थाहा पाइरहनु भएको छ कार्यक्रम कति सबैलाई भनिरहेको छु, एकदम यथार्थ भनिदिनुहोस्, सत्य बोलिदिनुहोस् मैले भनिरहेको छु। भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, मलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते।
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म बुटोलदेखि माया गैरे।
हेलो, ओके, बुटोलबाट माया गैरेजी बोल्दै हुनुहुन्छ। मायाजी, कति कार्यक्रम हेर्नुहुन्छ?
एकदम हेर्छु सर, कहिलेदेखि पालो कुरिराखेको थिएँ, पालो पाएको थिएन, आज पाएँ, खुसी लाग्यो।
कार्यक्रम धेरै हेर्नुहुन्छ, कार्यक्रमलाई पालो कुरिरहनु भएको थियो, धेरै समयपछि कार्यक्रममा पालो पाउनु भएको छ। ओके, कार्यक्रम हजुरलाई कस्तो लाग्छ? राम्रो नराम्रो कस्तो लाग्छ?
एकदम राम्रो छ। पालो कुरिराखेको थिएँ, पाएको थिएन।
कार्यक्रम एकदम धेरै राम्रो छ।
हजुर,
ओके, पालो कार्यक्रम धेरै हेर्नुहुन्थ्यो, कार्यक्रममा पालो आएन तर कार्यक्रम धेरै राम्रो छ। ओके, ठिक छ। तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँ थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा मलाई भनिदिनुहोस् त।
मलाई सबै भनिदिनु, भूत के अरे वर्तमान भविष्य सबै भनिदिनु।
ओके, तपाईँको भूत भविष्य वर्तमान तपाईँ सबै कुरा थाहा पाउन चाहनुहुन्छ आफ्नो बारेमा है। ओके, ठिक छ।
हजुर
अब मैले मायाजीको बारेमा भन्नुपर्दाखेरि है, तपाईँ थोरै छुच्ची खालको मान्छे पनि हो, प्याचे बोल्ने तपाईँको बानी पनि छ है, तपाईँको चाहिँ डराएर हिँड्ने खालको प्रवृत्तिको मान्छे भने चाहिँ होइन, अलिकति बाठी, अलिकति थोरै लाटी खालको मान्छे पनि, एकदम सामाजिक खालको मान्छे पनि, एकदम सत्य खालको मान्छे पनि, जे देख्यो त्यही बोल्नुपर्ने, कुराहरू घुमाएर बोल्न नहुने, तर एन्सर दिन चाहिँ अलिक अगाडि प्याचे बोलिदिइहाल्ने, त्यही कुराले गर्दा चाहिँ समाजका मान्छेलाई थोरै नराम्रो सोच्ने तपाईँलाई गरिरहेको छ होइन।
हजुर।
त्यही भएर तपाईँले जीवनमा सुरुवातमा के गर्नु पऱ्यो भन्दाखेरि अलिकति बोल्दाखेरि एकदम धेरै विचार पुऱ्याउनु पर्ने हुन्छ। तपाईँले धेरै समय बोल्नु भएन, मनको कुराहरू खोल्नु भएन। तपाईँको बानी के छ भन्दाखेरि दुःखमा धेरै आत्तिने, एकदम डराउने, आफ्नो कुराहरूलाई सेयरिङ गर्ने, ला म त यस्तो भयो त्यस्तो भयो भन्ने हजुरको बानी पनि रहेछ। तर हजुरले बानीलाई एकदम हटाउनु पर्यो र जुन तपाईँको श्रीमान श्रीमती बिच जुन तपाईँको चाहिँ झगडाहरू प्रायः परिरहँदो रहेछ, थोरै नेगेटिभ पावर इम्प्याक्ट भएको छ, मङ्गलको प्रभाव, यो माङ्गलिक प्रभाव पनि हो। त्यही भएर हजुरले के गर्नु भन्दाखेरि तपाईँले बिहे गर्नुभन्दा अगाडि केराको पात या तुलसीको पातसँग हजुरले चाहिँ बिहे गरिसक्नु भएको थियो भने तपाईँको दोष कटिसकेको छ। नभए तपाईँ एकदम माङ्गलिक हुनुहुन्छ, हजुरले चाहिँ बिहे गर्नुभन्दा बिहे गरिसक्नु भएको छ, बिहे अब चाहिँ हजुरले केराको पात या तुलसीको पातसँग चाहिँ हजुरले अन्त्य गरेर चाहिँ हजुरको हस्बेन्ड वाइफको सम्बन्धलाई चाहिँ एकदम राम्रो बनाउनु होला होइन। तपाईँ एकदम क्षमतावान खालको मान्छे पनि हो, तपाईँले कपडा सम्बन्धी बिजनेस गर्नुभयो भने, किनारा दोकान सम्बन्धी हजुरले बिजनेस व्यवसाय हजुरले गर्नुभयो भने, या तपाईँको चाहिँ यसलाई के भन्छ जस्तै यो हार्डवेयर सम्बन्धी बिजनेस व्यवसाय हजुरले गर्नुभयो भने, पेन्टिङ कलर सम्बन्धी हजुरले बिजनेस व्यवसाय हजुरले गर्नुभयो भने, हजुरले यस्तो खालको बिजनेस व्यवसाय हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्नेछ होइन। कर्मरेखामा तपाईँको अत्यन्त बुध प्रबल भावमा गएर बसेको छ, बृहस्पतिको जीवन उच्च भावमा गएर बसेको छ, जीवन तपाईँको धेरै नै सकारात्मक खालको छ, प्रबल छ। तर सूर्य थोरै निच भएकोले जीवन अलिकति थोरै ढिलो सफलता प्राप्ति हुने, थोरै ढिलो जीवनमा अलिकति सफलताहरू प्राप्त हुन सक्ने, घर जग्गा जमिन थोरै ढिलो हुन सक्ने अवस्था भएकोले तपाईँले हिम्मत नहारिकन हजुर अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा चाहिँ प्राप्त गर्नेछ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि 28 वर्षको उमेर पार गर्ने बित्तिकै तपाईँको जीवनमा बृहस्पति र चन्द्रमाको समय सुरुवात हुनेछ। घर जग्गा जमिन गाडी सुख शान्ति रोजगार व्यवसाय यो खालको कुराहरू तपाईँको जीवनमा सुरुवात हुँदै अगाडि बढ्ने खालको योग चाहिँ तपाईँको अनुहारको भूगोलले बताउँछ है। अब तपाईँको जीवनमा पढाइप्रति खासै तपाईँको धेरै इन्ट्रेस्ट रहेनछ, सूर्य तपाईँको अलिकति निच देखाएको छ होइन। अब तपाईँले पढ्न चाहँदाखेरि सिटिभिटीका लाइनमा तपाईँ चाहिँ इलेक्ट्रोनिक लाइन सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी, तपाईँको चाहिँ सफ्टवेयर इन्जिनियरिङ सम्बन्धी तलको हजुरले कोर्सहरू हजुरले पढेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन धेरै नै राम्रो मान्न सकिन्छ होइन। समग्र तपाईँको जीवन धेरै नै सकारात्मक खालकै छ, नकारात्मक भन्न मिल्दैन। अलिक चाँडै रिसाउनु हुँदो रहेछ, रिस अलिकति एकदम कन्ट्रोल गर्नुहोस्। प्रत्येक बिहिबार दिन मासु माछा नखानुहोस्, भगवान् विष्णुको एकदम धेरै बढी मात्रामा पूजा आराधना गर्नुहोस्, रातो रङलाई धेरै मात्रामा प्रयोग नगर्नुहोस्, कालो रङलाई धेरै मात्रामा प्रयोग नगर्नुहोस् र सेतो रङलाई धेरै मात्रामा प्रयोग नगर्नुहोस्। चाँदीका औँठी, चाँदीका लकेट, चाँदीका बालाहरू धेरै मात्रामा प्रयोग नगर्नुहोस्। यति हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने एकदम तपाईँको भविष्य धेरै राम्रो छ। बोल्दाखेरि विचार पुऱ्याउनुहोस्, बोल्दाखेरि बानीमा थोरै ध्यान दिनुहोस्। यति हजुरले गरेर अगाडि बढ्नुभयो भने तपाईँको भविष्य धेरै नै सकारात्मक खालको देख्न सकिन्छ। हजुर,
ठिक छ, मिल्यो।
कस्तो लाग्यो भनिदिनुहोस्, सबै कुरा यथार्थ बताइदिनुहोस्, किनकि जनता जान्न चाहन्छ भने।
ठिकै छ, मिलेकै छ। हजुर।
हजुर,
अनि यस्तो बाहिर जानको लागि अब हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ, कतिसम्म मिल्छ होला?
कति कुरा हजुर हजुर, अब तपाईँको जीवनमा अब बाहिर जान सक्ने सम्भावना छ नभएको म भन्दिनँ। तपाईँको जीवनमा पहिलो सन्तान छोरी हो? हेलो हेलो, थोरै नेटवर्कले काम न। हेलो, सुन्नुहोस् त, तपाईँको जीवनमा पहिलो सन्तान छोरी हो? हेलो, तपाईँले मेरो आवाज सुनिरहनु भएको छ अहिले?
हेलो। हजुर।
तपाईँको पहिलो सन्तान छोरी हो?
हजुर, अहिले सुनेछु, अघि काटियो थोरै। हजुर।
ए, हजुरको पहिलो सन्तान छोरी हो?
हजुर।
ओके, तपाईँको पहिलो सन्तान छोरी नै मलाई जस्तो लागिरहेको थियो, त्यही तपाईँको अनुहारले त्यही भनिरहेको थियो, तपाईँको छोरी नै हो पहिलो सन्तान है।
हो।
ओके, ठिक छ। अब त्यो तपाईँको पहिलो सन्तान छोरी नै हो भने तपाईँको टाइमिङ अलि राम्रै छ, गुड लक, मैले सोचेअनुसार भइरहेको छ। अब तपाईँको लागि चाहिँ हजुरले यो 2-3 महिनाको अवधिभित्र चाहिँ हजुरले आउट अफ कन्ट्री विदेशको लागि हजुरले प्लानिङ गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गरि नै रहन्छ। हजुर,
ए हस् हस्, त्यही त
कस्तो लाग्यो भनिदिनुहोस्। 3400 भन्दा बढी मान्छेले हेरिरहनु भएको छ, मिल्यो मिलेन भनिदिनुहोस्, यथार्थ भनिदिनुहोस्।
मिलेछ।
कति पर्सेन्ट कुरा मिल्यो तपाईँको जीवनसँग?
95%, 95%, 100% भन्दा नि हुन्छ।
ओके ओके, 95% कुरा मिल्छ। त्यसै अर्जुन छेत्रीले फेस रिडिङ गर्न सक्छ होइन त?
सक्छ एकदम, म सपोर्टमै छु तपाईँको।
Thank you very much, धन्यवाद कार्यक्रममा जोइन हुनुभयो। अब हामी छुट्टिन्छ। Thank you very much. उहाँको जीवनसँग कुराहरू मिलेको छ। पालो अब तपाईँको अन्धविश्वासलाई तिर्दै, सत्यतालाई उजागर गर्दै, यथार्थलाई तपाईँको अगाडि लिएर आउँदै, को सही को गलत। संसारमा 21 शताब्दीमा पनि तपाईँको फेस रिडिङ हुन्छ, शक्तिको प्रभाव छ संसारमा, संसार शक्तिमय छ भन्ने कुरालाई पुष्टिकरण गर्दै र फेस रिडिङ भनेको एउटा अध्ययन हो, खोज हो, अनुसन्धान हो भन्ने कुरालाई म पुष्टि गर्दै गर्दै अगाडि बढिरहेको छु। देश विदेश संसारबाट धेरै धेरैले हेरिरहनु भएको छ। तपाईँ कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउन चाहनुहुन्छ भने सक्दो लाइक कमेन्ट सेयर गर्दै गर्दै अगाडि बढ्नुहोस्। तपाईँले गर्नुभएको सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ। जो साथी कार्यक्रममा आउन चाहनुहुन्छ उहाँले भटाभट सेयर, भटाभट भटाभट सेयर गर्नुहोस्। आफ्नो साथी, आफन्त, नजिकको साथी, फेसबुकमा, आफ्नो ग्रुपमा तपाईँ कहाँ कहाँ गर्नुहुन्छ गर्नुहोस् सेयर, अनि कार्यक्रममा पालो पाउनुहोस्, अनुहार देखाउनुहोस्, कार्यक्रममा आउनुहोस्। कार्यक्रम दिनौँ हेर्न चाहनुहुन्छ भने अर्जुन छेत्रीमा गएर फलो गर्नुहोस्। फलो गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान तपाईँ जान्नुहोस्। दुनियाँको कुरा नसुन्नुहोस्, आँखा अगाडि देखेको कुरा सत्य कुरालाई तपाईँ विश्वास गर्दै गर्दै अगाडि बढ्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, यथार्थ गर्नुहोस्, कार्यक्रममा आउनुहोस्, आफ्नो अनुहार देखाउनुहोस्, आफ्नो बारे थाहा पाउनुहोस् अनि सही हो या गलत भन्ने कुरा पुष्टि गर्दै गर्दै अगाडि बढ्नु मैले भनिरहेको छु। देश विदेश संसारबाट धेरैले म कार्यक्रम हेरिरहनु भएको छ, माया विश्वास प्रकट गरिरहनु भएको छ। Thank you very much सबैको लागि। एन्ड कार्यक्रम निरन्तर चलिरहेको अवस्था छ। म फेरि पनि कार्यक्रममा कोही साथीलाई कार्यक्रम पालो दिन चाहिरहेको छु। देश विदेशबाट कार्यक्रम हेर्ने, कार्यक्रमलाई माया गर्ने, कार्यक्रमलाई विश्वास गर्ने साथीहरूको ठुलो लड्को छ। तपाईँहरूको सपोर्ट नै ठुलो छ। म तपाईँहरूको सपोर्टले गर्दा नै कार्यक्रम निरन्तर म चलाएर अगाडि बढिरहेको। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको विश्वास बिना कार्यक्रम अधुरो छ, मैले बारम्बार भनि नै रहेको छु। कार्यक्रमलाई माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने, घृणा गर्ने तपाईँ जहाँ जहाँबाट हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ, कार्यक्रमलाई निरन्तर विश्वास र माया प्रकट गरिरहनु भएको छ। मलाई पूर्ण विश्वास छ र तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले नै कार्यक्रम निरन्तर अगाडि पनि बढिरहेको कन्डिसन छ, मैले भनिरहेको छु। कोही साथी कार्यक्रममा आउँदै चाहँदै हुनुहुन्छ, उहाँलाई म कार्यक्रम पालो पनि दिइरहेको छु, धोका पनि दिइरहेको छु, थोरै साथ पनि दिइरहेको जस्तो लागिरहेछ। ओके, कोही साथी हेलो।
हेलो।
कार्यक्रममा आउँदै हुनुहुन्छ, उहाँले हेलो भन्नुभयो, तर उहाँको मैले अनुहार देखिरहेको छुइनँ केही समयको एकछिन है। उहाँसँग म कार्यक्रममा जोइन तर पनि उहाँको नेटवर्कले समस्या दियो।
फेरि कोही नयाँ साथी कार्यक्रममा जोइन गर्दैछु। कार्यक्रममा तपाईँ पनि आउन सक्नुहुन्छ, अनुहार देखाउन सक्नुहुन्छ, आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउन सक्नुहुन्छ। फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रममा आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउनुहोस् मैले भनिरहेको छु। देश विदेश संसारभरिबाट कार्यक्रम हेर्नुहुने, कार्यक्रम विश्वास माया प्रकट गर्नुहुने तपाईँ सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ मैले भनि नै रहेको छु। यो कुरा भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा फेरि पनि आइसक्नु भएको छ, कोही साथी कार्यक्रममा हुनुहुन्छ। म उहाँ एकदम खुसी पनि छु। कार्यक्रममा कोही साथी आइरहँदाखेरि, उहाँहरूले विश्वास प्रकट गरिरहँदाखेरि म धेरै खुसी पनि छु। तपाईँहरूको माया, तपाईँहरूको विश्वास नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। मैले भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकिनँ, उहाँको नेटवर्कले उहाँ साथ दिएन। धेरै हुनुहुन्छ देश विदेश संसारभरिबाट कार्यक्रमलाई माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने, घृणा गर्ने तपाईँ सबैलाई मैले कार्यक्रममा स्वागत गरिरहेको छु। कार्यक्रम दिनहुँ हेर्न चाहनुहुन्छ भने फलो गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै कार्यक्रमसम्म आउनुहोस् मैले भनिरहेको छु। थोरै नेटवर्कले थोरै धोका दिएको जस्तो अवस्था पनि लागिरहेको छ, सायद नेटवर्कले थोरै धोका दिएको पनि होला। कार्यक्रममा हेर्न चाहनुहुन्छ, कार्यक्रमसँग सम्बन्धित थप कुरा थाहा पाउन चाहनुहुन्छ, माथिका कन्ट्याक्ट नम्बर हजुरले कन्ट्याक्ट गर्दै गर्दै कार्यक्रमसम्म आउन सक्नुहुन्छ। आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउन सक्नुहुन्छ मैले भनिरहेको छु। जस्तो लागिरहेछ नेटवर्कको कमजोरी सायद होला। मैले धेरै साथीलाई यहाँ कार्यक्रममा ल्याउन चाहँदा पनि तपाईँको चाहिँ ल्याउन सकिरहेको छुइनँ, कतिको नेटवर्क विक पनि आइरहेको छ। प्लिज पावरफुल नेटवर्क भएको ठाउँमा गएर बसिदिनु होला, फोन कल प्रयास गर्दै गर्दै कार्यक्रमसम्म आउनु होला। मैले हार्दिक हेरिरहनु भएको छ, माया विश्वास गरिरहनु भएको छ। कार्यक्रम रोचक छ, भिन्न छ, पृथक छ। कार्यक्रम रोचक, भिन्न, पृथक भएर पनि होला धेरैले माया अनि सम्मान प्रकट गर्नुभएको छ। भन्दै गर्दाखेरि कोही साथी कार्यक्रमको लाइभमा आइरहनु भएको छ, उहाँलाई पनि मैले यस्तो नेटवर्कको समस्याले गर्दाखेरि होला उहाँसँग पनि म कन्ट्याक्ट राम्रोसँग हुन पाइरहेको छुइनँ। I'm so sorry for that. यसलाई मैले सरी भन्नुपर्ने हुन्छ है, किनकि म बोल्न चाहिरहेको छु उहाँहरूसँग, म कन्ट्याक्ट तपाईँलाई ल्याउन चाहिरहेको, तर पनि तपाईँहरूको सो सरी भन्नुपर्छ। मैले देश विदेश संसारभरिबाट कार्यक्रम धेरैले हेरिरहनु भएको छ, माया विश्वास छ। अब भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा जोइन भइसक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न भन्दै गर्दाखेरि उहाँ पनि कार्यक्रममा उहाँको भाग्यले साथ दियो, तर उहाँले उहाँको फोन काटिएको छ, सायद काटिएको जस्तो लाग्यो मलाई। कोही साथीलाई म कार्यक्रममा पालो दिन चाहे, सायद नेटवर्कमा केही खराबी, केही समस्या हुनसक्छ। हेलो, नेटवर्कको साथ बलियो छ, तपाईँको विश्वास बलियो छ, तपाईँहरूको विश्वास र मायाले नै कार्यक्रम निरन्तर अगाडि चलिरहेको छ। मैले ओके, कोही साथी हुनुहुन्छ कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु अहिलेको अवस्थामा।
हेलो,
हेलो हजुर, नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
मेरो म काठमाडौँ यता धनेश्वरबाट बोलिरहेको छु।
ओके, काठमाडौँबाट बोल्दै हुनुहुन्छ, ठिक छ। कार्यक्रम सत्यको मारो कतिको हेर्नुहुन्छ हजुर?
हेरिरहेको हुन्छु प्रायः।
ओके, कार्यक्रम हेरिरहनु भएको, कार्यक्रम हजुरलाई कस्तो, राम्रो नराम्रो ठिकै कस्तो लाग्छ?
ठिक छ, अप्रिसिएटेड, राम्रो छ। अब हुन्छन् दुई पक्ष हुन्छन् मान्छेहरू, कसैले राम्रो पनि भनेको हुन्छ, कसैले नराम्रो पनि भनेको।
खुसी हुनुहुन्छ? ओके, त्यो त मान्छेको बानी नै हो, त्यति नगरेर मान्छेलाई खानै पच्दैन भन्ने उखान पनि छ नि त। मान्छेको कुरा भन्ने कुरा सफल मान्छे यस्तो हुन्छ, मान्छेको जीवनमा हामीलाई समर्थन मात्रै भयो भने जीवन हिँड्न मजा आउँदैन, उकाली ओह्राली त मान्छेको जीवनमा हुनुपर्छ नि। म पनि त्यही सोध्छु होइन। ठिक छ, यदि कसैलाई अरूको खुट्टा तानेर खुसी मिल्छ, अरूलाई रुवाएर खुसी मिल्छ, अरूलाई होच्याएर खुसी मिल्छ भने उहाँहरूलाई जीवनभर खुसी मिल्दै जाओस्, मेरो यही नै शुभकामना छ। तर सत्य कहिले डग्दैन, सत्य कहिले लुक्दैन, यति यथार्थमै जीवन संसार चल्छ भन्ने मेरो विचार हो। ठिक छ, कार्यक्रममा जोइन हुनुभयो, खुसी लाग्यो। तपाईँ यस्तो कुरा त्यति धेरै विश्वास गर्नुहुन्न हो? ठिकै विश्वास छ तपाईँको?
हजुर हजुर।
तपाईँको यस्तो कुरामा त्यति धेरै विश्वास छैन, तर ठिकै विश्वास छ। अलिक साइन्समा हजुर धेरै फलो गर्नुहुन्छ होइन?
त्यस अब यो कुरालाई पनि यसो विचार गरिरहेको हुन्छु मैले, त्यस्तो हुन्छ नि साइन्स, अब साइन्स त साइन्स भइहाल्यो, एक्सपेरिमेन्ट यताउति, यो कुरालाई पनि म चाहिँ मध्यनजर गरिरहेको हुन्छु।
विचार मैले भने, मैले बुझेँ साइन्स भनेको ओके, तपाईँ यसलाई अध्ययन गरिरहनु भएको छ, के हदले हेरिरहनु भएको छ, कतिसम्म सत्य हो या होइन भन्ने। पक्कै तपाईँलाई मैले तपाईँको फेस रिडिङ गरिसकेपछि पक्कै पनि हजुर ढुक्क हुनुहुन्छ यो कुरा हो या होइन भन्ने कुरामा अझ स्योर हुनुहुन्छ। ओके, मैले तपाईँको बारेमा जे भने त्यो कुरा पनि सही भइसकेको छ। अब म हजुरको बारेमा भन्न चाहन्छु एन्ड then तपाईँले भन्नुहोला मिल्यो मिलेन भन्ने कुरा। तपाईँको केही स्पेसल पाटो छ मलाई यो कुरा भन्दै हुन्थ्यो भन्ने छ कि या समग्र तपाईँको बारेमा भनौँ?
होइन, जस्ट अब तपाईँले यसो ओभरभ्यू गरेर यसो भन्नु न।
ओके, ठिक छ।
अब मैले तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँ एकदम इमान्दार प्रवृत्तिको मान्छे पनि हो, एकदम सामाजिक प्रवृत्तिको मान्छे पनि हो। समाज, गाउँ ठाउँ, समाज सबै तपाईँलाई राम्रै मान्छे, नराम्रो भन्न मिल्दैन होइन। तर अलिक तपाईँ थोरै जिद्दी खालको मान्छे हो, आफ्नै बात विचारमा चल्ने खालको, अरूको विचार सुन्ने तर कुन सही कुन गलत भन्ने कुरा छुट्याएर हिँड्ने खालको प्रवृत्तिको मान्छेमा चाहिँ हजुर पर्नुहुन्छ होइन। अब तपाईँको जीवनमा के छ भन्दाखेरि सफलताहरू धेरै छ, तर असफलता पनि तपाईँको जीवनमा धेरै छ। किन तपाईँ कुनै पनि कुरामा तपाईँ सानो लेभलबाट उठ्न चाहनुहुन्न, तपाईँलाई हरेक काम बस बनेरै गर्न मनपर्छ। तपाईँले स्पेसली जीवनमा कन्स्ट्रक्सनको फिल्डमा काम गर्नुभयो भने, तपाईँले क्रसर लाइनको फिल्डमा, तपाईँको ठेकापट्टा सम्बन्धी बिजनेसमा हजुरले काम गर्नुभयो भने, मेन पावर सम्बन्धी, तपाईँले अलिकति बौद्धिक क्षमताले गर्ने खालको काम कारबार हजुरले गर्दै गर्दै चाहिँ तपाईँ जीवनमा अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि भन्ने कुरा चाहिँ प्राप्त गर्छ होइन। तपाईँ थोरै एकान्त बस्न रुचाउनुहुन्छ, धेरैसँग तपाईँ सङ्गत गर्नुहुन्न, थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, आफ्नै स्किलको आफ्नै लेभलको साथी सङ्गतसँग तपाईँ भिजेर रमाएर अगाडि बढ्ने प्रवृत्तिको मान्छेमा चाहिँ हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवन के छ भन्दाखेरि सूर्य थोरै डिस्टर्ब छ, सूर्यमा गएर शनिको दृष्टि छ। कुनै पनि व्यक्तिको जीवन जब सूर्यमा गएर शनिको दृष्टि हुन्छ तब मान्छेको जीवनमा फ्यामिलीसँगको एट्याचमेन्ट खासै राम्रो बन्दैन, केही डिस्कसहरू पाए भइरहने, फ्यामिलीसँग कुराकानी खासै राम्रो नमिल्ने, आफू एउटा गर्न चाहने फ्यामिलीले अर्को गर भन्ने, अनि तब आमाले चाहिँ छोरा उयो बिग्रियो नराम्रो भन्ने, त्यसलाई एउटा कन्डिसन तपाईँको जीवनमा क्रिएट हुन्छ एउटा अवस्था चाहिँ तपाईँको जीवनमा बनेको छ, र मैले नबनेको भन्न मिल्दैन होइन। तपाईँको लागि के छ भन्दाखेरि एक त केतु कारक छ, नेपाली भूमि तपाईँको लागि खास धेरै लाभदायी छैन। तपाईँले जीवनमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भनेको चाहिँ हजुरले विदेश यात्राको लागि हजुरले स्पेसली पहल प्रयास गर्दै गर्दै आउट अफ कन्ट्रीको लागि हजुरले प्लानिङ गर्दै गर्दै हजुर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले झन् धेरै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा प्राप्त गर्ने यो तपाईँको जीवनमा बनेको छ होइन। तपाईँको जीवनमा बुधको दृष्टि अत्यन्त राम्रो छ, सकारात्मक छ। बृहस्पति दृष्टि तपाईँको जीवन उच्च भावमा गएर बसेको छ, कर्मरेखामा गएर बुध प्रबल दृष्टिकोण बनाएर बसेको छ। तपाईँको जीवनमा पैसाहरू कमाउने प्रशस्त योगहरू छ, तपाईँको जीवन नभएको भन्न मिल्दैन होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि अलिकति पहिला आफ्नो थोरै अजीको डेट हुन सक्ने, अजाको डेट हुन सक्ने होइन। तपाईँको चाहिँ बढी प्रेसर लिनुपर्ने, फ्यामिलीसँग खासै राम्रो नभएकोले जीवनमा जे गर्नु छ त आफ्नो राय आफ्नो विचारमा हजुरले गर्दै गर्दै अगाडि बढ्नुपर्ने होइन। तपाईँको यो पनि तपाईँको जीवनमा बनेको छ होइन। तपाईँको लाइफमा के छ भन्दाखेरि अलिकति तपाईँको थोरै यसलाई के भन्छ, चन्द्रमा थोरै निच अवस्थामा गएर बसेको छ, थोरै मनसँग सम्बन्धित समस्या तपाईँको जीवनमा आउन सक्छ, नाक सम्बन्धी समस्या, कान सम्बन्धी समस्या, तपाईँको चाहिँ तपाईँको ब्याक पेन, पिँढी सम्बन्धी समस्या तपाईँको जीवनमा चाहिँ बढी मात्रामा आउन सक्ने एउटा कन्डिसन चाहिँ तपाईँको जीवनमा बनिरहेको छ होइन। अब तपाईँको जीवन एकदम राम्रो छ, भगवान्बाट तपाईँको आस्था ठिकै छ। तपाईँले स्पेसल शनिबारको दिन चाहिँ हजुरले मासु माछा नखाइकन भगवान् शनिदेवको हजुरले पूजा आराधना हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवन धेरै नै सकारात्मक मान्न सकिन्छ। तपाईँको लागि जमिन सम्बन्धी काम अत्यन्त राम्रो रहन्छ र तपाईँको लागि भूमिदोष भएकोले तपाईँले केही समयको लागि आउट अफ कन्ट्री गरेर नेपालमा आएर हजुरले बिजनेस व्यवसाय हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवान्तर नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा चाहिँ प्राप्त गर्ने तपाईँको जीवनमा बनेको छ होइन। मङ्गलमा गएर थोरै शनिको दृष्टि छ, थोरै ढिलो बिहा हुन सक्ने कन्डिसन तपाईँको जीवनमा बनेको अवस्था सकिन्छ। तपाईँको जीवनमा के छ भन्दाखेरि 25 देखि लिएर 34 बिचमा बिहे भइसक्ने र तपाईँको जीवनमा पहिलो सन्तानको रूपमा छोरी नै प्राप्ति हुने कन्डिसन चाहिँ बढी मात्रामा बनाइदिन सकिन्छ होइन। तपाईँको फेस तपाईँको त्यही नै बताउँछ। जीवन तपाईँको धेरै नै राम्रो छ, सकारात्मक छ, प्रबल छ, आफ्नो आफ्नो संसार आफ्नो विचार तपाईँ चल्ने खालको प्रवृत्तिको व्यक्तित्व हो। जीवन तपाईँको धेरै नै सफलता खालको छ, सफल खालको छ। तपाईँले अब इलेक्ट्रोनिक लाइन सम्बन्धी हजुरले के हदसम्म हजुरको नाम राखेर अगाडि बढ्नुभयो भने राम्रै सफलता प्राप्ति गर्ने योग भएको मानिसमा चाहिँ हजुर पर्नुहुन्छ। हजुर त्यही देखाउँछ हजुर।
धन्यवाद, धन्यवाद।
कस्तो लाग्यो आफ्नो विचार दिनु पर्यो?
जस नन स्टप फरेर बोल्नुभयो तपाईँ त अब
हजुर
यस खुसी लाग्यो तपाईँले जस मिल्यो कति कुराहरू, यस राम्रो छ।
यो कुराहरू हुँदो रहेछ।
अनि तपाईँ नन स्टप फरेर बोल्दाखेरि तपाईँ के आइरहेको हुन्छ कि तपाईँको दिमागमा त्यो कुराहरू? अनि मतलब कसरी भनौँ न, त्यो कन्टिन्युसली जाँदाखेरि कसरी तपाईँले चाहिँ मेन्टेन गर्नुहुन्छ?
अब यस्तो छ, अब म हजुरलाई क्लियर बताइदिन्छु। म खास मेरो के छ भन्दाखेरि मैले एकदम लामो स्टडी गरेको छु है। अब त्यो मैले हजुरलाई बारम्बार भनेको छु, स्टडी बिना कुनै पनि कुरा सम्भव छैन होइन। एटम बमको फर्मुला बनाउनु पक्कै अरूको लागि गाह्रो छ र उहाँ अल्बर्ट आइन्स्टाइन लामो खोज अनुसन्धानपछि नै गर्यो होला। अब यो मेरो एउटा स्टडी पनि छ, नलेज पनि छ मसँग, मैले एकदम धेरै पढाएको छु, धेरैको गरी पनि सकेँ। लगभग अहिलेसम्म आइपुग्दाखेरि मैले 30-40 हजारभन्दा बढी मान्छे गरी पनि सकेँ। एक्सपिरियन्स, अनुभव धेरै चिज छ। जस्ट फेस, मैले फेसलाई राम्रोसँग बुझेको छु, पढेको छु, तर आउँछ भनिदिन्छु, त्यही हो। हजुर
ठिक छ, राम्रो लाग्यो। Keep it up.
हस्, thank you very much.
I'm satisfied.
खुसी हुनुहुन्छ?
Thank you.
हस्, thank you very much, धन्यवाद, thank you, धन्यवाद, thank you very much. उहाँ हुनुहुन्थ्यो कार्यक्रममा छुटिसक्नु भएको छ। कार्यक्रम अत्यन्त रोचक छ, अत्यन्त भिन्न अनि पृथक छ। उहाँको जीवन पक्कै मिल्यो र उहाँ सेटिस्फाई भएर गइसक्नु भएको छ। पालो अब तपाईँको कार्यक्रम।
कार्यक्रममा आउन चाहनुहुन्छ, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न चाहनुहुन्छ भने फटाफट लाइक कमेन्ट सेयर गर्नुहोस्। कार्यक्रम दिनौँ हेर्न चाहनुहुन्छ भने फलो गर्नुहोस् र तपाईँले आँखा अगाडि थाहा पाइसक्नुभयो के सत्य के झुट, तपाईँले भनिरहनु पर्दैन। देश विदेश संसारबाट धेरै कार्यक्रम हेरिरहनु भएको छ, माया सपोर्ट अनि विश्वास गरिरहनु भएको छ, प्लस विरोध पनि छ, त्यो प्रत्येक मान्छेको जीवनमा भइरहन्छ। ओके, ठिक छ। कोही साथीलाई फेरि कार्यक्रममा म जोइन गर्न चाहिरहेको छु। एकजना बोइज एकजना लेडिज गरेर म कार्यक्रमलाई अगाडि बढाइरहेको अवस्था छ। देश विदेश संसारभरिबाट कार्यक्रम पूर्वदेखि पश्चिम महाकाली एन्ड देशैभरिबाट र संसारभरिबाटै कार्यक्रम एकैसाथ प्रसारण भइरहँदा धेरैले माया गरिरहनु भएको छ, सपोर्ट अनि व्यक्त गरिरहनु भएको छ। त्यसको लागि thank you very much सबैलाई भन्न चाहन्छु। र कोही साथीलाई म कार्यक्रममा फेरि पनि पालो दिँदैछु। कार्यक्रममा पालो दिने मेरो क्रम जारी नै छ। उहाँलाई कार्यक्रममा पालो दिने अनुहार उहाँको हेरेर म भूत भविष्य अनि वर्तमान एकदम एक्साइटेड पनि छु, किनकि यो मेरो लागि लामो हो। भन्दै गर्दाखेरि कोही साथी कोही आइसक्नु भएको छ, यो कार्यक्रममा जोइन भइसक्नु भएको छ, म उहाँलाई उहाँसँग बोल्न चाहन्छु। हेलो हजुर, नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो हजुर?
हजुर म इजरायलबाट मजाल रेगा तोप कहाँ खमेस डाको तोप।
ए ओके, इजरायलबाट।
म इजरायलबाट। हजुर
हजुरको शुभ नाम के होला हजुर?
मेरो हरिमाया।
हरिमायाजी इजरायलबाट बोल्दै हुनुहुन्छ। ओके, कार्यक्रम कतिको हेर्नुहुन्छ हजुर?
हजुर हेर्छु म, पहिला एक हेरेको थिएँ, कतिचोटि सेयर पनि गरेँ होइन, पछि बिचमा ग्याप भयो, अब अहिले फेरि फेरि आज ठ्याक्क देखेँ के मैले।
ए ओके हजुर। ओके, कार्यक्रम बिचमा ग्याप भयो, पहिला हेर्नुहुन्छ।
हजुर
कार्यक्रम हजुरलाई कस्तो लाग्छ? राम्रो, रमाइलो, नराम्रो, ठिकै, कस्तो लाग्छ?
मलाई त विश्वास त लाग्छ होइन, विश्वास त लाग्छ, विश्वास लागेरै कल गरे हो।
हजुर, विश्वास लाग्छ। हजुर हजुर, ठिक छ। विश्वास गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, कार्यक्रम मनपर्छ, त्यही भएर कार्यक्रमसम्म जोइन हुनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको के छ आफ्नो बारेमा भनिदिनुहोस् त।
मेरो आफ्नो बारेमा अनि भयो भविष्य आफ्नो बारेमा, अनि दुईजना श्रीमान श्रीमती, अब बच्चाको बारेमा होइन, कस्तो के देखिन्छ, ग्रह दशाहरू कस्तो कस्तो चलिरहेछ।
ओके, आफ्नो बारेमा। ओके ओके ओके, ठिक छ। समग्र तपाईँको होल फ्यामिलीको बारेमा जान्न चाहनुहुन्छ? हजुर, समग्र बारेमा जान्न चाहनुहुन्छ, समग्र परिवारको बारेमा जान्न चाहनुहुन्छ, के छ कस्तो छ, के छ कस्तो छ भनेको थाहा पाउन चाहनुहुन्छ है। Okay, thank you very much.
हजुर
Okay, ठिक छ। पक्कै कार्यक्रममा आउनुभएको छ, जोइन हुनुभयो, thank you very मचको लागि। अब तपाईँको बारेमा मैले बताउनु पर्दाखेरि जीवन तपाईँको धेरै नै सङ्घर्षमय छ।
हजुरलाई पनि धन्यवाद।
अहिले कोही नराम्रो नसोच्नु है, यथार्थ कुरा भन्छु अनि पछि हजुरले बोल्नु होला है। अब तपाईँको जीवन धेरै नै सङ्घर्षमय छ, किन शनिको दृष्टि तपाईँको जीवनमा छ।
हजुर
अलिकति चाँडो इमोसनल खालको मान्छे हजुर पर्नु, एकदम मन कमजोर भएको, कसैले केही भन्दा पनि रुइहाल्ने खालको, मन एकदम चाँडो भावुक भइहाल्ने खालको होइन, थोरै छुच्ची खालको पनि, प्याच्चै बोल्नुपर्ने खालको, कोहीसँग नडराउने खालको होइन, जे देख्यो त्यही भन्नुपर्ने खालको। अब तपाईँलाई समाजमा थोरै छुच्ची पनि भनेर चिन्छन् होइन, त तपाईँ छुच्ची होइन, तपाईँ एकदम यथार्थ बोल्ने मान्छे हो। मनमा कुनै पाप छैन, कुनै लोभ छैन, अरूलाई मारो लुटो भन्ने भावना छैन, एकदम यथार्थ र वास्तविकतामा तपाईँ जिउने प्रवृत्तिको मानिसमा चाहिँ हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि लगभग 52 वर्षको उमेरसम्म शनिको दृष्टि छ, किनकि तपाईँको जीवनमा चन्द्रमा निच अवस्थामा गएर बस्यो, मन अत्यन्त अस्थिर खालको भयो, सूर्य पनि तपाईँको जीवनमा निच अवस्थामा गएर बस्यो र त्यो कारणले कर्ममै तपाईँको सूर्य र शनिको मिलन भएको र सूर्य एउटा समृद्धिको ग्रह र शनि र दुःखको ग्रह, त्यो दुइटै ग्रहको एउटा मिलन भएको तपाईँको जीवन चाहिँ सामान्य खालकै रह्यो, मध्यम खालकै रह्यो, लाउन खाना ठिकै भयो, तर जीवन त्यस्तो ठुलो सफलता पनि प्राप्ति गर्नु भएन, जीवन त्यस्तो नराम्रो पनि भएन। अर्थात् सूर्य र शनिको प्रभावले तपाईँको जीवन चाहिँ लगभग 52 वर्षको उमेरसम्म चाहिँ अलिकति कष्टकर र पीडाकर नै देखिन्छ होइन। अब तपाईँ आत्मबल एकदम धेरै प्रबल भएको मानिस पनि हो, कोहीसँग डराउनु हुन्न।
हजुर
तर तपाईँको जीवनमा के देख्यो भन्दाखेरि तपाईँको जीवनमा सूर्य निजले हजुरले कुल नमानेकोले, कुलको पूजा आराधना राम्रोसँग नभएकोले, कुलको तपाईँले राम्रोसँग संरक्षण नभएकोले गर्दाखेरि तपाईँको जीवनमा अलिकति बढी मात्रामा समस्याहरू बनेको छ हजुरको देखिरहेको छु होइन। त्यही भएर तपाईँले जीवनमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ मासु माछा भन्ने चाहिँ खानै भएन।
हजुर
पहिलो कुरा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ मासु माछा खाँदै नखाने, एकदम भेजिटेरियन बन्ने र प्रत्येक शुक्रबारको दिन मा सन्तोषीको नाम लिएर, मा सन्तोषी माताको नाम लिएर हजुर चाहिँ अगाडि बढ्दै बढ्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्न सक्छ होइन। अब तपाईँको जीवन तपाईँको अनुहारको भूगोल पढ्दाखेरि तपाईँको जीवनमा के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ सूर्यको दृष्टिले गर्दाखेरि जीवनमा पहिलो सन्तान छोरी प्राप्तिको चाहिँ प्रबल योग देखेको छ।
हजुर
बुधको दृष्टि गएर तपाईँको बृहस्पतिसँग पनि परेको छ। तपाईँको जीवनमा पैतृक सम्पत्तिबाट या तपाईँको अन्य माध्यमबाट तपाईँको जीवनमा चाहिँ बढीभन्दा बढी सम्पत्तिहरू कमाउन सक्ने, बढीभन्दा बढी जीवनमा उन्नति प्रगति हुने यो पनि तपाईँको जीवनमा बनेको छ। तर राहुको सङ्कल्प छ। तपाईँको अलिकति आँखा सम्बन्धी समस्याहरू र अलिक छाला सम्बन्धी समस्याहरू तपाईँको जीवनमा बढी मात्रामा आउन सक्छ। त्यही भएर हजुरले मैले भने शुक्रबार दिन मास माछा नखानु होला, एकदम शुक्रबार दिन एकदम भेजिटेरियन बनाउनु र मास सन्तुष्टि हजुरले चाहिँ बढी मात्रामा हजुरले पूजा आराधना हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा चाहिँ प्राप्त गर्नेछ होइन। कर्मरेखा तपाईँको अत्यन्त प्रबल छ, जीवन तपाईँको अत्यन्त सकारात्मक खालकै छ, त्यस्तो नेगेटिभ नराम्रो खालको छैन। अब तपाईँको जीवनमा के शुक्र पनि प्रबल भावमा गएर बसेको छ। कुनै पनि व्यक्तिको जीवन जब शुक्र प्रबल भावमा गएर बस्छ, शुक्र प्रबल भनेको सन्तानबाट राम्रो एउटा माया ममता प्राप्त हुने योग तपाईँको जीवनमा बनेको छ। तर शनिको दृष्टि गरेर पिताकारक पनि परेकोले थोरै श्रीमान श्रीमती सम्बन्ध राम्रो नहुन सक्ने, श्रीमानबाट थोरै अलिकति पीडा पर्न सक्ने, या तपाईँको परिवारसँग थोरै मतभेद भएर परिवारसँग छुटिनु पर्ने तलको अवस्था तपाईँको जीवनमा भएको तपाईँ थोरै सतर्क र होसियार भएर चाहिँ हजुर अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ। जीवन तपाईँको समग्र राम्रै छ। अलिकति निलो रङलाई हजुरले बढी मात्रामा प्रयोग नगर्नुहोस्, सेतो रङलाई हजुरले बढी मात्रामा प्रयोग नगर्नुहोस्, निलो र सेतो भन्ने चिज लगाउँदै नलगाउनुहोस्, चाँदीका औँठी, चाँदीका लकेट, चाँदीका बाला केही पनि प्रयोग नगर्नुहोस्। त्यो चिज तपाईँले गर्दै गर्दै अगाडि बढ्नुभयो भने जीवन तपाईँको धेरै नै सकारात्मक छ। तपाईँको अनुहारको भूगोल पढ्दाखेरि मध्यम या पूर्वी क्षेत्रमै जन्मेको व्यक्ति तपाईँको अनुहारको भूगोलले भनिरहेको छ। कुललाई विशेष गरी हजुरले हेर्नुहोस्, ध्यान दिनुहोस्। तपाईँ धेरै सपनामा सर्प पनि देख्नु हुँदो रहेछ। सोमबार दिन पनि हजुरले मास माछा पनि धेरै नखानुहोस्। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको भविष्य धेरै नै राम्रो। हजुर
अनि मैले भविष्यमा गएर चाहिँ के गर्दा यस्तो व्यापार व्यवसायहरू के गर्दा राम्रो हुन्छ?
हजुर। अब तपाईँको जीवनमा के छ भन्दाखेरि तपाईँले भविष्यमा तपाईँले विशेष गरी चाहिँ लुगा सम्बन्धी तपाईँको लागि चाहिँ तपाईँको राम्रो लुगा सम्बन्धी व्यवसायहरू भयो, कृषि सम्बन्धी व्यवसाय भयो, मासु दोकान सम्बन्धी व्यवसाय, होटल लाइन सम्बन्धी, क्याफे सम्बन्धी व्यवसाय, यस्तो खालको हजुरले बिजनेस व्यवसाय हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्नेछ होइन। कर्मरेखा तपाईँको धेरै नै राम्रो छ, बुधको दृष्टि तपाईँको जीवनमा छ। अलिकति कुरा काट्ने तपाईँ नराम्रो भन्ने मान्छेको जीवनमा अलिक सङ्ख्या अलिक बढी नै अझै हुन्छ। अलिकति तपाईँ एकदम थोरै बोल्नु पऱ्यो, अरूसँग धेरै बोल्नु भएन, मनको कुराहरूले खोल्नु भएन र आफ्नो आफन्तबाट एकदम धेरै बस्नुपर्छ है। सूर्यमा गएर शनिको दृष्टि छ, अहिले आफन्तबाटै तपाईँको जीवनमा केही नराम्रो खालको योग तपाईँको जीवन देखेकोले अलिकति हजुर आफन्तबाट हजुर बच्दै बच्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्न सक्नेछ। कर्मरेखा तपाईँको अत्यन्त प्रबल छ, जीवन तपाईँको अत्यन्त सकारात्मक खालकै छ। थोरै आफ्नो मनलाई हजुर कन्ट्रोल गर्दै गर्दै हजुर अगाडि बढ्नुहोस्। तपाईँको जीवनले जीवन जीवान्तरण उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्ने रहन्छ।
हजुर हस् है, धन्यवाद।
कस्तो लाग्यो आफ्नो
मिल्यो भनौँ न, सबै मिल्यो, एउटा चाहिँ मिलेन। म सपना चाहिँ बन्दै देख्दिनँ, देख्दै देख्दिनँ सपना चाहिँ होइन,
ए याद तपाईँ सपना याद नभएको? हजुर, सपना याद नभएको।
खै सपनै देख्दिनँ म होइन। वर्षमा त एक दुईवटा देख्छु सपना है, तर त्यो सपना चाहिँ देख्दिनँ।
ओके ओके हजुर
अरू चाहिँ अब सबै मिल्यो भनौँ न। अब कुलको चाहिँ अब खै अब सासु ससुरा हुनुहुन्न है, अब कुलको कसैलाई गर्दैन पनि, अब त्यति आफूलाई पनि थाहा छैन के गरेको छैन, त्यही हो।
हजुर। होइन, अलिकति कुललाई चाहिँ हजुर एकदम धेरै हजुरले मान्नु होला है। समग्र तपाईँको जीवन धेरै राम्रो छ, पोजिटिभ छ। त्यस्तै तपाईँ सन्तुष्ट हुनुहुन्छ नि?
हजुर म सन्तुष्ट छु।
हजुर, अर्थ त अर्जुन छेत्रीले हजुर
मिल्यो मेरो सबै मिल्यो। हजुर होइन सबै मिल्यो। म पूर्वीतिरैको मान्छे हुँ, नेपालमा अब पूर्व पनि पूर्वैको मान्छे हुँ क्या म हुन चाहिँ होइन, म मध्यमवर्गीय, त्यो पनि ठिकै हो होइन, मिल्यो।
ए ठिक छ। होइन, मेरो हजुरले मेरो कुरा के हो भने तपाईँलाई मैले भनेको जस्तै अर्जुन छेत्रीले फेस रिडिङ गर्न सक्छ कि सक्दैन यति भनिदिनुहोस्।
अब अहिले चाहिँ अब हजुर
21 जना भन्दा बढीले हेर्दै हुनुहुन्छ अहिले।
सक्नुहुन्छ होइन, सक्नुहुन्छ। मेरो चाहिँ सक्नुभयो, अब अरूको त म भन्न सक्दिनँ होइन। मेरो चाहिँ अब 100मा 99 नै मिल्यो भनौँ न, मिल्यो 100मा 99।
Thank you हस्, thank you very much, धन्यवाद। हस्, thank you thank you thank you.
हजुर हस् है, धन्यवाद हजुर।
उहाँको जीवनसँग 99 सकेको छ। यसलाई कार्यक्रमको निर्धारित समय पनि समाप्त हुन सकिरहेको अवस्था। साथीहरू तपाईँ जहाँ हुनुहुन्छ देश विदेश संसारभरिबाट कार्यक्रम हेरिदिनु भयो, माया गर्ने अगाडि लिएर आउँदै के हो सत्य भन्ने कुरा तपाईँको आँखा अगाडि पुष्टि गर्ने प्रमाण सहितको कार्यक्रम सत्यको मार्गको आजको निर्धारित समय सकिसकेको छ। भोलि पनि बेलुका 6 बजेको कार्यक्रम यसै गरी नै यसै फेसबुकमा लाइभबाट हजुरले हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँले चाहिँ मेरा माथि जुन मेरो मलाई अर्जुन छेत्रीमा गएर हजुरले फलो पनि गर्न सक्नुहुन्छ भने कार्यक्रमसँग सम्बन्धित या मसँग सम्बन्धित केही जानकारी हजुरलाई लिन मन छ भने हजुरले प्रत्येक बिहान 10 बजेदेखि बेलुका 6 बजीसम्म मेरा माथिका नम्बर हजुरले माथिका नम्बर हजुरले कन्ट्याक्ट गरेर अथवा जानकारी लिन सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। अर्थात् तपाईँले मसँग या कार्यक्रमसँग सम्बन्धित केही कुरा थाहा पाउन चाहनुहुन्छ भने माथि केही नम्बरहरू दिएको छ, त्यो नम्बर हजुरले कन्ट्याक्ट गरेर थाहा पाउन सक्नुहुन्छ भन्दै भन्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, जय शम्भु, जय महादेव।